यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टमा जय मसीह। तपाईँलाई स्वागत छ आजको सेवामा। धन्यवाद हाम्रो सञ्चालकज्यूलाई, धन्यवाद हाम्रो वर्सिप टिमलाई। विशेष स्वागत भन्न चाहन्छु यस समय हाम्रो भाइ राजेन्द्रलाई। धेरै लामो पश्चात उहाँ मण्डलीमा आउनुभएको छ। हामी तपाईँलाई फेरि पनि स्वागत भन्न चाहन्छौँ। आउनुहोस् हामी परमेश्वरको दिव्य वचन रोमीको पुस्तक 5 अध्यायको 12 पददेखि 21 पदमा हेर्न लागिरहेका छौँ है। हामीले पहिले योना सकाएका थियौँ, दोस्रो योनाको सिलसिलामा थियो, अनि क्रिसमसको माहौलले गर्दै गर्दा हामीले त्यसलाई केही समयको लागि हामीले के गरेका छौँ, स्थगित गरेका छौँ भने अब हामीले भनौँ न क्रिसमस पछाडि यो पुनरुत्थानको समय प्रभु येशूको भइरहेको कारणले गर्दा होइन, त्यसकै अन्तरालमा हामी केही वचनहरू हेरौँ भन्ने हामीले छलफल गरिरहेका थियौँ। अनि त्यस अनुसार हामीले के गरेका छौँ त आज रोमीको पुस्तक हेर्दैछौँ है। रोमीको पुस्तक 5 अध्यायको 12 पददेखि लिएर 21 पदसम्म हामी हेर्नेछौँ। आदम र ख्रीष्टको बारेमा हामी हेर्छौँ। धेरै मानिसलाई आदम को हो र ख्रीष्ट को हो भन्ने बारेमा कतिजनालाई थाहा छ पनि, कतिजनालाई थाहा पनि छैन। विश्वास गर्नेहरूलाई के छ त थाहा छ, तर विश्वास नगर्नेलाई आदम को थियो र ख्रीष्ट को थियो भन्ने कुरो थाहा थिएन। त्यही कारणले गर्दा आज हामी विशेष गरी आदम र ख्रीष्टको बारेमा होइन, त्यो परिवेशलाई रहेर हामी के छौँ, परमेश्वरको वचनमा हामी समय बिताउनेछौँ। आउनुहोस् हामी त्योभन्दा अगाडि हामी सुरुको प्रार्थना गर्नेछौँ र त्यसको लगातै हामी परमेश्वरको जीवित वचनमा हामी लाग्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा, आदर र प्रशंसा चढाउन चाहन्छौँ। तपाईँले दिनुभएको सुरक्षा, सुस्वास्थ्य, आरोग्यताको लागि धन्यवाद भन्छौँ। विशेष गरी हामी प्रार्थना गर्छौँ यो वचनमा तपाईँ परमेश्वर रहिकन हामीलाई सिकाउनु भएको होस्, सिक्न सिकाउन तपाईँले सहायता गर्नुभएको होस्, बुझ्न बुझाउन सहायता गर्नुभएको होस् र तपाईँ परमेश्वरको सबै कुराबाट महिमा भएको होस् भन्नलाई प्रार्थना गर्न चाहन्छौँ। जतिजना आउनुभएको छैन अर्को आउने मन अनि हृदय तपाईँले दिनुभएको होस्। जतिजनाको बिदा मिलेको छैन रोजगारमा, तपाईँ परमेश्वरको रोजगारमा बिदा मिलाउनलाई तपाईँ परमेश्वरले काम गरिदिनु भएको होस् भन्नलाई प्रार्थना गर्छौँ। कतिजना रोगी अवस्थामा छन् भने निको पनि हामी माग्दछौँ। कतिजना तपाईँका छोराछोरी विदेशमा हुनुहुन्छ, तपाईँको सुरक्षा, तपाईँको रगत उहाँहरूमाथि परेको होस् र उहाँले आफ्नो मण्डलीलाई गर्नुपर्ने दायित्व र कर्तव्यबाट टाढा नभएको होस् भनेर प्रार्थना गर्न चाहन्छौँ। सबै बिना आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, हामी रोमीको पुस्तकमा हामी फेरि लाग्नेछौँ है। यहाँ हेर्नुहोस् त, रोमीको पुस्तक 5 अध्यायको 12 पददेखि लिएर हामी 21 पदसम्म हामी हेर्नेछौँ। यसरी भन्दछ, सुरुमा हामी पढ्नेछौँ। यसरी भन्दछ, हेर्नुहोस् त, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिस मृत्युमा फैलियो, सबै मानिसमा मृत्यु फैलियो भन्दछ। व्यवस्था दिएन अघि पनि संसारमा पाप थियो, तर जहाँ व्यवस्था छैन त्यहाँ पापको लेखा पनि हुँदैन। आदमदेखि लिएर मोसासम्मका मानिसहरूमाथि मृत्युले राज्य गर्यो, तिनीहरूमाथि पनि जसले आदमले गरे जस्तो अपराध गरेका थिएनन्। ती आदम चाहिँ आउनु हुनेको प्रतिरूप थिए। सिद्धैको वरदान र त्यस अपराधमा केही समानता छैन, किनकि एकजना मानिसको अपराधले गर्दा धेरै मरे भने त झन् बढी परमेश्वरको अनुग्रह र एकजना मानिसको अर्थात् येशू ख्रीष्टद्वारा आएको सिद्धैको वरदान धेरैको निम्ति प्रशस्त थियो भनेर भन्दछ। किन प्रशस्त भयो भन्दछ 16 पदमा। सिद्धैको वरदान चाहिँ त्यस एकजना मानिसको पापको नतिजा जस्तै होइन, किनकि एउटा अपराधको हिसाबले दण्डको आज्ञा ल्यायो, तर धेरै अपराधको पछि आउने सिद्धैको वरदानले निर्दोषीकरण ल्याउँछ। 17 पद, यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन् बढी प्रशस्त अनुग्रह र धार्मिकताको सिद्धैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्। यसैले जसरी एउटा मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसका निम्ति धर्मी ठहराएर जीवन ल्याउँछ। किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछन्। व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन बढी मात्रामा बढ्यो। यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसै गरी येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर अनन्त जीवनसम्म राज्य गरोस्। आमेन। परमेश्वरले यस वचन पढाइमा हामीलाई आशिष गर्नुभएको होस्। हामीले यहाँ दुईवटा कुरा हेर्दैछौँ, एउटा के त आदम र अर्को चाहिँ ख्रीष्ट भनेर हामी देख्न सक्छौँ। आदम जसलाई परमेश्वरले के गर्नुभयो त सृष्टि गर्नुभयो, ख्रीष्ट जसलाई परमेश्वरले कहिले पनि सृष्टि गर्नु भएन। आदम के भयो? सृष्टि पछाडि मात्र उत्पत्तिमा होइन उत्पन्न भयो, तर ख्रीष्ट चाहिँ उत्पत्ति नहुनुभन्दा अगाडि, उत्पन्न नहुनुभन्दा अगाडि, नबनिनुभन्दा अगाडि के भन्नुहुन्छ स्वर्गमा हुनुहुन्थ्यो भनेर हामी देख्न सक्छौँ। अनि एउटा आदमबाट के भयो त? पाप आयो भने अर्को आदमबाट के आयो त? मानिसले धार्मिकतामा जिउन थाले भनेर हामी देख्न सक्छौँ। होइन, यो चाहिँ क्रिसमसको सन्देश हो। धेरै मानिसले एउटा प्रश्न गर्ने गर्छन्, के प्रश्न गर्छन् भने म कसरी पापी भएँ, के हामीले त्यत्तिकै पापी भन्न मिल्छ, के हामीले के पाप गरेका छौँ त भन्ने मान्छेलाई प्रश्न आउन सक्छ। उदाहरणको लागि भर्खरै जन्मेको बच्चालाई तपाईँले चक्लेट राखिदिनुहोस् र के रुपियाँ पैसा राखिदिनुहोस्, उसले के गर्छ त? पक्कै पनि चक्लेटमा मन लगाउँछ, होइन? तपाईँले हेर्नुहोस् भने तपाईँले त्यहाँ बुझ्न सक्नुहुन्छ त्यो बालकले कहाँबाट उसले लोभ उत्पन्न भयो त, कहाँबाट उसलाई चाहिँ होइन मैले चाहिँ अब चक्लेटमा लोभ गर्नुपर्छ भन्ने कुरा थाहा पायो। अब यसको सुरुवाती चरणमा हामी हेर्नुपर्छ, कहाँ जानुपर्छ? बाइबलमा जानुपर्छ। उत्पत्तिको पुस्तकमा, जुन सबैको के हो सुरुवातको पुस्तक हो, जुन सबैको जग हो भनेर हामी देख्न सक्छौँ। होइन, उत्पत्तिको पुस्तक के हो? सबैको सुरुवात र सबैको के हो त? जगको पुस्तक हो। बाइबलभरिमा जगको पुस्तक भनेर हामी थाहा गर्न सक्छौँ। यसमा के छ? पहिलो मानिसको बारेमा देख्न सक्छौँ, पहिलो पवित्र विवाहको बारेमा देख्न सक्छौँ, पापको बारेमा देख्न सक्छौँ, मृत्युको बारेमा देख्न सक्छौँ। सबै कुरो सुरुवातको कुरा हामी उत्पत्तिमा देख्छौँ। विकास कसरी भयो, मानिसहरू कसरी उत्पत्ति भयो, होइन, जल जन्तुहरू कसरी बनायो, पशु पन्छी कसरी बनायो, बोट बिरुवा कसरी बनायो, बुझ्नुभयो नि, मानिसहरू कसरी बनाए, घरहरू कसरी निर्माण भयो, वंशहरू कसरी खडा भयो, जातिहरू कसरी सुरुवात भयो, धर्महरू कसरी सुरुवात भयो, सभ्यता, संस्कार, परम्परा, रीतिरिवाज जति पनि कुराहरू कसरी सुरुवात भयो भन्ने कुरा कहाँ छ त? उत्पत्तिको पुस्तकमा छ। यो उत्पत्तिको पुस्तकमा नै परमेश्वरले के भन्नुभयो? आदमलाई बनाउनु भयो, होइन? उत्पत्ति 2:7 हेर्नुहुन्छ भने परमेश्वरले आदमलाई के गर्यो? माटोबाट बनाउनु भयो। नपत्याए हातलाई यस्तो गरेर मार्नुहोस् त, सुली सुली यस्तो गर्नु छैन, गर्नु छैन। ओ हामीले सुलीबाट बनेको रहेछ भन्छ, तर सुली बनाएको त्यो माटो बनाएको। परमेश्वरले के गर्नु? माटोबाट निर्माण गर्नुभएको छ। उत्पत्ति 2:7 पढ्नुहुन्छ है, परमेश्वरले श्वास फुकिदिए के गर्नु? त्यो व्यक्तिलाई परमेश्वरले के जीवन दिनुभयो भन्छ। उत्पत्ति 2:7 कसरी पढ्नुहुन्छ त्यो कुरा हेर्न सक्नुहुन्छ है। परमेश्वरले आदमलाई माटोबाट बनाउनु भयो अनि परमेश्वरले गरेर श्वास फुकिदिनु भयो र त्यो के भयो त? आदमले अब जीवित भए। अनि त्यो व्यक्ति नै के हो त? पहिलो के हो? मानिस, पहिलो मान्छे, पहिलो पुरुष जुन संसारमा खडा भएको पहिलो व्यक्ति हो। अब जुनै पनि धर्मावलम्बीले, जुनै पनि धर्मले चाहिँ अब यो होइन भनेर नकार्नुहुन्छ कि यो उहाँकै कुरा हो। तर बाइबललाई विश्वास गर्ने व्यक्तिहरू, परमेश्वरमा विश्वास गर्ने व्यक्तिहरूले एउटै मात्र कुरा विश्वास गर्छ, हाम्रो पुर्खा को हो त? आदम बाजे हो, होइन? आदम हुनुहुन्छ, आदम हुनुहुन्थ्यो भनेर हामी विश्वास गर्छौँ। अनि आदमको श्रीमती को थिए त? हब्बा। हब्बाबाट को को पाए त? हाबिल र कैन। कैनले के अरे? हाबिललाई मारे। त्यसपछि के हो? मृत्यु फैलिँदै गयो। अनि मृत्यु फैलिनुभन्दा अगाडि, अनि यो पापले राज्य गर्नुभन्दा अगाडि, अनि अधर्म सुरुवात हुनुभन्दा अगाडि के भएको थियो? परमेश्वरले आदमलाई बनाउनु भएको थियो। अनि आदमलाई परमेश्वरले के भन्नुभयो? सबै कुराको अधिकार गर, यहाँसम्म कि यो जल थलदेखि लिएर जति पनि पशु पन्छीदेखि लिएर बोट बिरुवादेखि लिएर मानिसदेखि लिएर सबै जाति तोलाई सबै कुरालाई के गर, तैँले मात्रै अधिकार गर भनेर परमेश्वरले आदमलाई निर्माण गर्नुभएको थियो। अनि यतिखेर को थिएन? हब्बा थिएन। हब्बाले अलिक पछाडि बनेको थियो। हब्बाले के गर्यो? अलिक पछाडि परमेश्वरले के गर्नुभयो? आदमको शरीरबाट करङ निकालेर बनाउनु भएको कुरा हामी बाइबलमा देख्न सक्छौँ। त्यही कारण गर्दा हब्बा त्यतिखेर थिएन है। अनि हब्बा यो कुरामा के थियो? अजान थिए, अज्ञात थिए। एक हिसाबले भन्छौँ भने केही पनि थाहा थिएन, अनभिज्ञ थियो भनेर हामी देख्न सक्छौँ हब्बाको परिस्थिति छ। तर अब कसलाई थाहा थियो? यो लुसिफर भनेर थाहा थियो। लुसिफरको काम चाहिँ के थियो? स्वर्गमा बसेर पुरा परमेश्वरलाई आराधना चढाउने काम गर्ने काम गर्दथे। अनि एक समय के भएछ, लुसिफरको मन र हृदयमा चाहिँ पुरा घमण्ड पैदा भएछ, अहङ्कार, रिस, क्रोध पैदा भएछ। के हुन्छ, मैले गर्दा त स्वर्गमा यत्रो गुन्जयमान भएको छ, मैले बजाउँदाखेरि यत्रा मान्छेले परमेश्वरको के छ प्रशंसा गर्छ भने त्यो परमेश्वर भनेर त मै परमेश्वर हुन पाए भइहाल्यो, मैले परमेश्वर हुन पाएँ, मैले गिटार बजाएर, मैले ड्रम सेट बजाएर, होइन, मैले पियानो बजाएर मानिसहरू के भएको छ परमेश्वरमा आइरहेछ भने मलाई तिमीहरूले किन पुज्नुहुन्छ त भन्ने के हुन्छ मनमा प्रश्न आउँछ। त्यो घमण्ड कारणले के छ त, अनि घमण्ड कारणले पतन हुन्छ। अनि त्यसपछि परमेश्वरले के गर्नुहुन्छ, प्रकाशको पुस्तकमा माइकललाई आज्ञा गर्नुभएको छ। माइकलले एक लात हानेर के छ पृथ्वीमा खसालिएको छ, जसलाई एक तिहाई भन्छ। उत्पत्तिको पुस्तकमा तपाईँले हेर्नुहुन्छ भने प्रकाशको पुस्तकमा पनि हेर्नुहुन्छ भने एक तिहाई होइन, त्यो के त 25 स्वर्गदूतलाई के गर्यो परमेश्वरले संसारमा फालिदिनु भयो होइन, लुसिफरसँग चाहिँ फालिदिनु भयो होइन। त्यो लुसिफरले के अरे ए मसँग बिउ खोज्ने, मसँग ज्वारी खोज्ने तैँले पक्कलाई म ठिक पार्छु भनेर के गरेर त्यहाँबाट अन्धकारका शक्ति माथि राज्य गर्न थाले, मूर्तिहरूको पछाडि बसेर राज्य गर्न थाले।
मरेका मान्छेको पछाडि बसेर राज्य गर्न थाले, मान्छेलाई डर देखाउन थाले, मान्छेलाई धम्की दिन थाले, मान्छेलाई आतङ्क बनाउन थाले, मान्छे मार्न थाले, मृत्यु फैलाउन थाले, विभिन्न कुराहरू फैलाउन थाले है। अनि त्यसपछि के गर्न थाले, विभिन्न मानिसहरूको शिक्षालाई घमण्डमा परिणत गर्न थाले, मानिसहरूको ज्ञानलाई के गर्न थाले त एकदम घमण्डी बनाउन थाले, विकासलाई पनि घमण्डी बनाउन थाले। अनि मान्छेको विचारलाई, सोचलाई, आचरणलाई, उनीहरूको विशेषतालाई, उनीहरूको विशेष कुराहरूलाई प्रयोगमा ल्याएर के गर्न थाले त एक हिसाबले धर्ममा सुधार गर्न थाले। बुझ्नु नि, यसले के हो त धर्म धर्मको विरोध भएको छ, धर्म धर्मको झगडा भएको छ। अनि धर्म धर्मले के गर्छ त साँचो परमेश्वरलाई चिनेको छैन। साँचो परमेश्वर चिन्ने हो भने चाहिँ तपाईँले कुन पुस्तक पढ्नुपर्छ? पवित्र बाइबल पढ्नुपर्छ। हो त्यही भएर आज हामी आदम र क्रिस्टको बारेमा हेर्छौँ। आदम भनेको पहिलो मानिस, क्रिस्ट भनेको के त अन्तिम मानिस। पहिलो मानिसले के गर्यो हामीलाई पापमा डरायो भने अन्तिम मानिसले हामीलाई के गर्यो? पापबाट हामीलाई छुटकारा दिने काम गर्नुभयो, दासत्वबाट छुटकारा दिने काम गर्नुभयो, अन्धकारको शक्तिबाट छुटकारा दिने काम गर्नुभयो, हामीलाई मुक्ति दिने काम गर्नुभयो, हामीलाई अनुग्रहमा दौडाउने काम गर्नुभयो, हामीलाई जीवन देखाइदिनु भयो। हामी जो पापमा लादिएका थियौँ, हामी जो अधर्ममा बाँचिरहेका थियौँ, जो हामी बन्धनमा थियौँ, आज क्रिस्टको रगतद्वारा आज हामी धर्मी भएका छौँ। आज क्रिस्टको रगतद्वारा आज हामी शुद्ध भएका छौँ। आज क्रिस्टको रगतले गर्दा आज तपाईँ र मैले हाँसो, खुसी, उमङ्गले जीवन जिउन पाएका छौँ। आमेन है। हामी त्यही कुरा देख्न सक्छौँ। हामी सरसर्ती हेर्नेछौँ। यसरी भन्दछ, हेर्नुहोस्, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। बुझ्नु नि, आदम के थियो त? पहिलो व्यक्ति, पहिलो मानिस। अनि आदमबाट जति पनि सन्तान आए त्यो सबैको त हामी हौँ। हामीभित्र पनि कसको रगत छ त? एक प्रकारले आदमको रगत छ। त्यही आदमको रगतले गर्दा अहिले पनि हामी के गर्छौँ? पापमै जिरहेका छौँ, अधर्ममै जिरहेका छौँ। हो, मैले पाप गर्नुहुन्न भन्ने कुरा मलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ। तर हामी के गर्छौँ? पाप गरी पठाउँछौँ। बुझ्नुभयो नि? हो, त्यही आदमको रगतले आज हामीलाई के छ? भरभरी पोलिरहेको छ। पाप गर्न मन लाग्छ, अधर्ममा जिउन मन लाग्छ, व्यभिचारमा हिँड्न मन लाग्छ, अनैतिक सम्बन्ध राख्न मन लाग्छ, नचाहिने कुराहरूमा, भ्रमका कुराहरूमा मन बनाउन मन होइन लगाउन मन लाग्छ। हो, त्यही कारणले गर्दा यो आदमले केही पनि गर्न सकेन, यो आदमको काम पुरा हुन सकेन। त्यसपछि के ख्रिस्टले आदम भनेर आइदिनु भयो भनेर हामी देख्न सक्छौँ है। तपाईँ हेर्नुहुन्छ भने यहाँ 12 पदमा हेरौँ, हामी 12 पदमा हेरौँ है त, 12 देखि 14 पदमा हेरौँ के भन्दछ? 13 पदमा पढौँ। व्यवस्था दिन अघि पनि संसारमा पाप थियो, तर जहाँ व्यवस्था छैन त्यहाँ पापको लेखा पनि हुँदैन। आदमदेखि लिएर मोसासम्मका मानिसहरूमाथि मृत्युले राज्य गर्यो, तिनीहरूमाथि पनि जसले आदमले गरे जस्तो अपराध गरेका थिएनन् ती आदम चाहिँ आउनु हुनेको प्रतिरूप थिए भन्छ। कतिले भन्छ त्यो आदम म चिनिनँ, मलाई थाहा छ नि त्यो आदमको, तिमीहरूले पनि चिन्छौ, तिमीहरूले बुझ्छौ, तिमीहरूको पुर्खा भनिरहेको छ, तिमीहरूको वंश भनिरहेको छ, तिमीहरूको बाजे होइन, तिमीहरूको जिजु बाजे, हजुरबाजे, गुरुबाजे भनेर भन्दै होला, तर म चिन्दिनँ भनेर कतिले भन्नुहुन्छ भने अब यहाँ 14 पदमा उत्तर के छ हेर्नुहोस् त, ती आदम चाहिँ आउनु हुनेको प्रतिरूप थिए भनेर भन्छ। त्यो पहिलाको आदम के थियो, अब आउनेवाला आदमको के थियो, चित्र थिए भनेर लेख्न सक्छौँ है। बुझ्नुभयो नि? पहिलोको आदम के थियो त? आदमै थियो भने अर्को आदम के थियो? अब आउनु हुने आदम। अनि त्यो आउने हुने आदमको ख्रीष्ट येशू हो। अब ख्रीष्ट येशूलाई मैले चिनेको छैन भनेर जसले भन्नुहुन्छ नि, त्यो चाहिँ कहाँ चाकिनेछ? नरकमा चाकिनेछ। जति नै भाषण ठोक्नुहोस्, जति नै राम्रो शिक्षा दिनुहोस्, ख्रीष्टलाई पाउनु भएको छ भने नरकमा खेलमखेल हुने समय हो। नरकमा जानुपर्छ। मेरो धर्म तपाईँको धर्म, मेरो कर्म तपाईँको कर्म, मेरो असल कार्यले तपाईँको असल कार्यले हामीलाई मुक्ति दिन सक्दैन। बाइबलले यो कुरालाई चाहिँ निर्धक्क साथ, निश्चित साथ, ढुक्कपन होइन के भएको छ भने 100% यो कुराले ठोक्का गरेको छ। ख्रीष्टलाई नपाएसम्म हामी स्वर्ग जान सकेनौँ। न धर्म, न कर्म, न आस्था, न विश्वास, न परम्परा, न रीतिरिवाज, न संस्कार। बुझ्नुभयो नि? न मान मर्यादा, न इज्जत, न प्रतिष्ठा, न समाजमा, राष्ट्रमा होइन असल कार्यले हामी स्वर्ग जान सक्दैनौँ, हामी धर्मी ठहरिन सक्दैनौँ। र कुनै धर्मले हामीलाई बचाउन सक्दैन, कुनै महापुरुषले हामीलाई बचाउन सक्दैन, कुनै पनि पुरुष, कुनै पनि महिला वा कुनै पनि एकदम खतरा व्यक्तिले पनि हामीलाई बचाउन सक्दैन। त्यस्तो एउटा खतरा व्यक्ति हुन्छ जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टको चरणमा जानुहुन्छ, येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, येशू ख्रीष्टमा पापको क्षमालाई अनुभूति गर्नुहुन्छ र नयाँ गरी जन्मिनुहुन्छ भने तपाईँ चाहिँ आज नै कहाँ हुनुहुन्छ? स्वर्गमा हुनुहुनेछ। यो कुरा चाहिँ के हो? बाइबलको चाहिँ के हो? यो मुख्य सन्देश हो। यो नै सुसमाचार हो। येशूमा चाहिँ जीवन छ, येशूमा चाहिँ मुक्ति छ, येशूमा चाहिँ के छ र? अनन्त जीवन छ। हामीले बारम्बार सुसमाचारलाई घोषणा गर्नु कारण, बताउनु कारण के हो?
हाम्रो टार्गेट 2026मा हामी सुसमाचारलाई यसपालि हामी धेरै फोकस गर्नेछौँ है। हामी धेरै योजनाहरू बनाउन लागिरहेका छौँ। प्रार्थनामा सहभागी हौँ, प्रार्थनामा उचालिदिनु होला। तपाईँ जति लाइभमा हेरिरहनु भएको छ तपाईँहरू पनि के छ हामीसँग सहभागी भइदिनुहोस्। 2026 हामी सुसमाचार हामी के छ फोकस गर्नेछौँ होइन, केन्द्रित गर्नेछौँ। हाम्रा मण्डलीहरूमा हामी परमेश्वरका मानिसहरू ल्याउन चाहन्छौँ। परमेश्वरले त्यो आवाजलाई सुनिदिनु भएको होस् भनेर प्रार्थना गरौँ है। हामी 2026मा हामी यो नयाँ योजना साथ हामी अगाडि बढ्दैछौँ। हामीलाई धेरै भनौँ न फल चाहिएको छ होइन, हामीलाई धेरै मरेको आत्माहरू चाहिएको छ। त्यो हामीले सुसमाचार हामी यो 2026 के गर्नेछौँ, यो समय बिताउनेछौँ, फसलको समय हामी राख्नेछौँ है। त्यसलाई हामी सुसमाचारको लागि के हौँ, अहिलेदेखि तयारी हौँ है। तपाईँहरू हामी जहाँ जहाँ हुन्छ हामी त्यतिबाट के गर्छौँ, सुसमाचार घोषणा गर्नेछौँ। चाहे टिकटकबाट होस्, चाहे युट्युबबाट होस्, चाहे फेसबुकबाट होस्, सबैबाट हामी के गर्नेछौँ, सुसमाचारको घोषणा गर्नेछौँ। हाम्रो सुसमाचारमा के हुन्छ, परमेश्वरको वचनको हाम्रो होइन केन्द्रबिन्दु हुनेछ। त्यो एउटा मैले अस्तिको महिनादेखि गरेको सुसमाचार सुसमाचार भन्ने कारण त्यही हो, किनकि मानिसले सुसमाचार सुन्न अहिले के गरेका छन् त, अलि अल्छी गरेका छन्। मण्डली क्रिस्ट भनेपछि मान्छे तर्किन थालेछन्। त्यो भएर फेसबुकको माध्यम, युट्युबको माध्यम, टिकटकको माध्यममा सुनाउन थाल्यो भने के हुन्छ, पक्कै नै मान्छेले अवश्य सुन्नेछ। अब मुखले गएर मान्छेलाई भनेर सुसमाचार सुन्ने बिरलै होला, कम्ती होला, तर होइन सोसियल मिडियाबाट सुसमाचार सुनौ, परमेश्वर अवश्य काम गर्नुहुन्छ। आमेन होइन। त्यही भएर तपाईँलाई आग्रह गर्न चाहन्छु, काठमाडौँमा हुनुहुन्छ, नयाँ बस पार्क नजिक हुनुहुन्छ भने हाम्रो मण्डली तपाईँको साथमा छ है, तपाईँको सेवाको साथमा छ, तपाईँहरू आउनुहोस्। तपाईँलाई बाइबल कलेजको आवश्यकता छ भने पनि हामीसँग बाइबल कलेज छ है। तपाईँले बाइबल कलेजमा पनि आएर परमेश्वरको वचन सिक्न सक्नुहुन्छ। तपाईँलाई विभिन्न सेवा सङ्गति चाहिन्छ भने त्यसमा पनि तपाईँ आबद्ध हुन सक्नुहुन्छ है। त्यही कारणले गर्दा हामीले तपाईँलाई जोड्ने कारण त्यो हो। यहाँ भन्दछ हेर्नुहोस् त, पद 12 देखि 14 हेर्नुहुन्छ भने यहाँ आदमले पाप गरे, किनभने आदमले के गरे त, परमेश्वरको आज्ञा पालन गरे। आज तपाईँ र मैले पनि परमेश्वरको आज्ञा पालन गर्दैनौँ भने हामीले पनि के गरेका छौँ प्रियहरू, पाप गरिरहेका हुन्छौँ। अनि परमेश्वरले आदमलाई के भन्नुभएको थियो, त्यो बगैँचामा सबै रुखको फल खानु, तर एउटा यस्तो विशेष रुख छ, त्यो रुखलाई के हो त, त्यसको फल नखाऊ भनेर परमेश्वरले आदमलाई आज्ञा दिएको थियो। यो कुरा हब्बालाई थाहा थिएन, बुझ्नु नि। पछि हब्बाको कारणले गर्दा के भएछ, आदम पनि होइन त्यहाँ के भएको छ, पापमा गिरेको कुरा हामी देख्न सक्छौँ। हो, आज हामी सजिलै के हुन सक्छौँ, पापमा गिर्न सक्छौँ। हामीले विशेष गरी दिदी बहिनीलाई परमेश्वरको वचनमा सही तरिकाले जोडाउँछौँ भने हामी पापबाट जोगिन्छौँ, पहिलो कुरा। तर परमेश्वरको वचनबाट दिदीबहिनीलाई हामीले परमेश्वरको वचनबाट होइन हामीले भनौँ न राम्रोसँग जोडाउन सकेनौँ भने हामी आफै पनि के हुन्छ, पापमा गिर्न सक्छौँ। त्यो एउटा उदाहरण कस्तो जीवन सिक्न सक्छौँ, आदमको जीवनबाट। आदमले हब्बालाई यो कुरा भनेन, के कुरा भनेन त, परमेश्वरले मलाई यस्तो आज्ञा दिएको छ भनेर कहिले पनि भनेन। तर आफ्नै श्रीमतीको लगानमा आएर के अरे, मैले पनि खानुपर्छ, मिठो होला भनेर श्रीमतीको उसमा के पापमा फस्यो। त्यही कारणले गर्दा प्रियहरू, आज हामी सजिलैसँग पढ्न सक्छौँ। तर यही दिदीबहिनीले हामीले प्रयोग गऱ्यौँ भने मण्डलीमा परमेश्वरको काम भयङ्कर रूपमा हुनेछ। तपाईँ मेरो कुरा मान्छेले सुन्दैन, तर दिदीबहिनीको भावनाको कुरा, दिदीबहिनीको हृदयको कुरा, दिदीबहिनीको परमेश्वरको त्यो वचनलाई मान्छेहरूले सुन्नेछ। तर हामीले सही तरिकाले, सठिक तरिकाले, सुन्दर तरिकाले, सही एकदम स्पष्ट तरिकाले हामीले परमेश्वरको वचनलाई प्रयोग गऱ्यौँ भने परमेश्वरले नारीबाट पनि के गर्नेछ, पुरुषहरूलाई मण्डलीमा ल्याउनेछ। यो कुरा याद गर्नुहोस् है। हाम्रो टार्गेट चाहिँ के हो, परमेश्वरको वचन सुनाउनु। मतलब हामी छाडा भएर जिउनु भन्न खोजेको होइन, हामी अपवित्र भएर जिउनु भन्न खोजेको होइन, हामी अरूले जस्तो होइन कपडा लगाउनु पनि कसैले दाग आउने खालको त्यस्तो कपडा लगाउनु भन्न खोजेको होइन। हामी कस्तो हुनु पऱ्यो, हामी शारीरिक रूपमा पनि जस्तो छौँ, हामी आत्मिक रूपमा त्योभन्दा बलियो हुनु पऱ्यो भनेर हामी देख्न सक्छौँ। अनि यहाँ आदमले हब्बाको कारणले गर्दा के भयो, पाप गरे। अनि के भयो, अनाज्ञाकारी भए, आज्ञा पालन गरेन। त्यसपछि के भयो त, मृत्युमा परे भन्न खोज्यो। तपाईँले 12 देखि 14 पदमा हेर्नुहुन्छ भने आदमले पाप गरे, किनभने आदमले के गरे त, परमेश्वरको आज्ञा भङ्ग गरे, आज्ञा पालन गरेन भन्छ। बगैँचामा के थियो, एउटा विशेष रुख थियो भन्छ। परमेश्वरले आदमलाई भन्नुभएको थियो त्यो रुखको फल खानु हुँदैन भनेर आदमलाई भनिरहेको थियो। अनि के भनेर भनेको थियो त, तिमीले खायो भने के हुन्छ, तिमी निश्चय मर्छौ भनेर परमेश्वर भनिरहेको थियो। तर शैतानले चाहिँ के भन्छ त, दुष्टले, लुसिफरले, तैँले त्यो खायो भने मर्दैन, त्यो परमेश्वरले तँलाई झुट बोले हो भनेर राखिदिन्छ, बुझ्नु नि। अनि कतिपटक हाम्रा दिदी बहिनीहरू अनि हाम्रा मण्डलीका छोरीहरू चाहिँ अविश्वासीसँग लसपस हुनु, अविश्वासीसँग विवाह गरेर जाने परिणाम पनि यही हो। कहाँ हुन्छ, खै कसले भने के हुन्छ र मसँग विवाह गर्दा तिमी हिन्दू म क्रिस्चियन, म क्रिस्चियन तिमी हिन्दू भनेर मान्छेले लडाइँ फलाइ के छ त यसरी होइन पापमा पार्न सक्छ। यो होसियार है।
आदमलाई हब्बालाई जसरी होइन लुसिफरले के अरे शैतानले होइन सर्पको रूप धारणा गरेर मानिसलाई फसायो नि, हो त्यसरी तपाईँ र मलाई पनि फसाउन सक्छ। हामी एकदम होसियार हुनुपर्छ। तपाईँ उत्पत्ति 2:17 हेर्नुहुन्छ भने त्यहाँ के भन्छ भन्दाखेरि यदि तिमीले त्यो फलको रुख खायो भने तिमी के हुन्छ, अवश्य मर्नेछौ भनेर त्यहाँ उत्पत्ति 2:17 भनेको हामी देख्न सक्छौँ। अनि यो मृत्यु चाहिँ के थियो थाहा छ? पापको परिणाम थियो। परमेश्वरलाई के गरे त? अपमान गरे, परमेश्वरको कुरालाई टेरेनन्, परमेश्वरको कुरालाई सुनेनन्, परमेश्वरले भनेको कुरालाई के गरेनन् त? मानेनन्। हो, आज तपाईँको मण्डलीको गुरुजनहरूले भन्दै गर्दा तपाईँले मान्नुहुन्छ भने तपाईँले पनि एक हिसाबले के गर्दै हुनुहुन्छ? पापतिर आफ्नो मन लगाउँदै रहेको कुरा देख्न सक्नुहुन्छ। र एउटा गुरुले पनि यसुको क्रुस होइन, यसुको क्रिस्टको कुरा मान्यो भने के हुन्छ? त्यो पास्टर बनाउँदा वा त्यो गुरुबा बनाउँदा गुरुआमा बनाउँदा होइन, जे भन्दा पनि उनीहरूको के छ, पापतिर मन लागिरहेको छ भनेर हामीले विचार गर्नुपर्छ र हामी आफैले आफूलाई क्षमा मागिकन पश्चाताप गरिकन प्रभुको कार्यमा हामी जोरको तोर अगाडि राख्नुपर्छ भनेर हामी देख्न सक्छौँ। अब उत्पत्ति तपाईँले 2:17 हेर्नुहुन्छ भने यो पापको कारणले गर्दा के हो, मृत्यु चाहिँ के भयो त? त्यसले परिणाम भयो। त्यसपछि पाप बढेर मानिसहरू मर्न थालेको छ। 120 वर्षभन्दा बढी उमेर भएन। तर मतुसेला भन्ने व्यक्ति कति वर्ष बाँचे कसैलाई थाहा छ? कति वर्ष बाँचे? 969 है, 969 वर्ष बाँचे भन्छ। त्यसपछि के भएछ? मृत्यु आएको छ। मृत्यु आएपछि के भयो? मोसालाई परमेश्वर 120 वर्षसम्म भनेर दिनु भएको छ। अब मानिसको आयु कति हुनेछ त? 120 वर्ष हुनेछ भनेर बताएको हामी देख्न सक्छौँ है। मृत्युको कारणले गर्दाखेरि मानिसहरू मर्न थाल्यो भनेर देख्न सक्छौँ। सबै मानिसहरूले के गरे त? पाप गरे, बुझ्नुभयो नि? त्यसैले मृत्यु शारीरिक र आध्यात्मिक दुवै समयमा आयो भने मतलब के हो? शारीरिक रूपमा पनि मृत्यु आयो, आत्मिक रूपमा पनि मृत्यु आयो। यो आदम र हव्वाको पापको कारणले गर्दा, अधर्मको कारणले गर्दा, अनज्ञताको कारणले गर्दा भनेर हामी देख्न सक्छौँ। अब यो कसरी भयो? हामी केही फरक विचारहरू हेर्नेछौँ, तीनवटा विचार हेर्नेछौँ। पहिलो विचार के छ? सबैले पाप गर्छन् किनभने तिनीहरू आदम जस्तै व्यवहार गर्छन् र परमेश्वरको आज्ञा पालन गर्दैनन्। अब भन्छ होला, म कसरी पापी भएँ, म कसरी अधर्म भएँ, तैँले मलाई पापी भन्न मिल्छ भनेर हामीले सुसमाचार सुनाउँदै गर्नु खोज्यो भने के भन्नु मिल्छ? आदम पहिलो व्यक्ति थियो, आदमबाट हब्बा आए, अनि हब्बाबाट र आदमबाट के हो? सारा संसार बसालियो। त्यही कारणले हाम्रो पहिलो पुर्खाको बाँदर होइन, चिम्पान्जी पनि होइन, वन मान्छे पनि होइन, हाम्रो पुर्खाको रहेछ आदम हो। अनि आदमकै रगतबाट हामी आएका हौँ। त्यही कारणले गर्दा हामीले यो बुझ्नुपर्छ कि हामीले के गरेका छौँ त? आदम सँगसँगै हामीले पाप गरी पठाएका छौँ। त्यही भएर आदमको रगतले आज हाम्रो शरीरलाई पनि के छ, त्यो पापको रगतमा चोपालेको छ। जसले येशूसँग क्षमा माग्दैन, जसले येशूलाई पश्चाताप गरेन, जसले येशूलाई विश्वास गरेन, त्यो व्यक्तिहरू के हो त? जहिले पनि पापको केमा छ? घेरामा छ। त्यही भएर उनीहरू के छ? पापी छन्। म पनि पापी, त पनि पापी भनेर हामीले होइन बुद्धि पुर्याएर सुनाउनु पर्छ। त पापी भनेर पनि गाला फुट्ने गरी हाल्ला, त्यो कुरा विचार गर्नु। म पनि एक समय पापी थिएँ, अब म चाहिँ यो हिसाबले अब म के होइन, अब म पापी होइन, किनकि म ख्रीष्टको रगतले धोइएको छु, म ख्रीष्टको रगतले पखालेको छु, म ख्रीष्टको रगतले शुद्ध भएको छु। त्यही कारण म अब आफूलाई पापी भनेर रुचाउने हो। तर तपाईँ चाहिँ परमेश्वरमा पापी हुन्छ। कसरी भन्दाखेरि वन मान्छे पनि होइन, बाँदर पनि होइन, कुनै चिम्पान्जी पनि होइन पुर्खा हाम्रो। हाम्रो पुर्खाको आदम हो। आदमले यसै गयो। त्यही कारण अब आदमको रगत के भएको छ? हाम्रो शरीरभित्र प्रवेश गरेको छ। अनि बाइबलले कुरा भन्दछ कि आमाको गर्भदेखि नै हामी के छौँ? पाप बोकेर आएका छौँ प्रिय। अब त्यसको कारणले गर्दा हामी के भएका छौँ? पापी भएका छौँ। अब तपाईँ पापबाट मुक्त हुन चाहनुहुन्छ, तपाईँ पापबाट आफू अलग हुन चाहनुहुन्छ भने मात्र एउटा काम के हो? विश्वास। त्यो चाहिँ को हो? ख्रीष्टमा गर्न पर्ने विश्वास। ख्रीष्टले जति पनि क्रुसमा मार्नु भएको छ, हाम्रो लागि पीडा सहनु भएको छ, हाम्रो लागि गाडिनु भएको छ, अनि हाम्रो लागि बौरी उठ्नु भएको छ, त्यो विश्वास गर्छौँ भने आज हामी के हुन्छौँ त? पाप पखाल्न सफल हुन्छौँ, हाम्रो अधर्म मेटिनेछ। अनि भोलिदेखि हामीलाई कसैले त पापी भनेर भन्न मिल्दैन, होइन, त व्यभिचारी भन्न मिल्दैन, त अधर्मी भन्न मिल्दैन, किनकि हामीले के गर्छौँ? ख्रीष्टको रगत हाम्रो जीवनमा अप्नाएका छौँ। ख्रीष्टको रगत हाम्रो शरीरमा हामी अप्नाएका छौँ। अब कसैले पनि यो के छैन, अधिकार छैन त पापी, त अधर्मी, त व्यभिचारी, त ऐनाकी काम गर्ने भनेर भन्न मिल्दैन। कसैले गरेको छ भने क्षमा मागौँ र प्रभु अगाडि बढौँ भन्दै गर्दा पनि तपाईँ गर्नुहुन्छ भने यसको लेखाजोखा स्वर्गमा हुनेछ भनिरहेको थियो। है, यो चाहिँ कान खोलेर सुन्नु होइन, यो चाहिँ कान खोलेर चाहिँ बुझ्नुपर्ने कुरा हो। क्रिस्चियन सबैजना चाहिँ स्वर्ग जान नसक्ला, नामधारी क्रिस्चियनहरू सबै क्रिस्चियनहरू होइन विश्वास गर्नेहरू जान्छन्, तर सबै क्रिस्चियन भनाउँदा कतिजना नामका मात्रै क्रिस्चियन हुन्छ। कतिजना ट्याग झुन्डाउने होइन, उपनाम झुन्डाउने मात्रै क्रिस्चियन हुन्छ। त्यो सबै क्रिस्चियनहरू स्वर्ग जान सक्दैन, कोही कोही बिरलले जान सक्ला, थाहा छैन भोलि को जान्छ को जाँदैन होइन। तर न्यायबाट बच्नु ठुलो कुरा हो। न्यायबाट बच्न चाहनुहुन्छ भने पापलाई के हुन्छ, आत्मसमर्पण गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु मैले पाप गरेको छु, मैले अधर्म गरेको छु, मेरो पापलाई मेटिदिनु भएको होस्, मेरो अधर्मलाई पखालिदिनु भएको होस्, म तपाईँलाई आजै मेरो जीवन समर्पण गर्न चाहन्छु, म आज तपाईँलाई व्यक्तिगत मेरो प्रभु र मुक्तिदाता भन्न चाहन्छु, म तपाईँलाई मेरो जीवन समर्पण गर्न चाहन्छु, तपाईँले मलाई बचाउनुहोस् भनेर भन्नुहोस्। परमेश्वर तपाईँलाई आदम हव्वाबाट जति पनि पाप र मृत्युबाट आएको त्यो सबै परिणामबाट के छ, बचाउनु हुनेछ। त्यसले यहाँ उत्पत्ति 3:19 के भन्छ, सबै मानिसहरूले पाप गरेका छन् भनेर भन्छ है। हामी विचारहरू हेर्दैछौँ के त, सबैले पाप गर्छन् किनभने तिनीहरू आदम जस्तै व्यवहार गर्छन् र परमेश्वरको आज्ञा पालन गर्दैन। बुझ्नुभयो नि, हामी पनि आदम जस्तै व्यवहार गर्छौँ होइन, व्यवहार गर्छौँ होइन। हामी पनि आदम जस्तै के गर्छौँ, डाहा गर्न खोज्छौँ, लोभमा जिउन खोज्छौँ, लालचमा जिउन खोज्छौँ, ईर्ष्या गर्छौँ, सेखी अन्त अर्को झार्न खोज्छौँ, घमण्ड गर्छौँ, अहङ्कार गर्छौँ। यो सबै के पापका परिणामहरू, पापका कार्यहरू, पापका प्रतिफलहरू। अनि यो सबैले हामी के छ मृत्युमा पुर्याउँछ। पहिलो विचार के छ, हामी सबै के छौँ र पापमा मरेका थियौँ। हामी सबैजना के छौँ, पापी थियौँ, किनकि हामीले के हो, आदमले जस्तै हामीले पापको व्यवहार गर्यौँ। अब तपाईँ बच्न चाहनु मन छ भने तपाईँको गर्नुपर्ने कुरा के छ, पश्चाताप गर्नुहोस्, प्रभुलाई आफ्नो जीवन स्वीकार होइन सुम्पिदिनुहोस् र यसलाई भन्नुहोस्, मलाई बचाउनु भएको होस्, मेरो अधर्मलाई मेट्नु भएको होस्, मलाई तपाईँमा जिउन सिकाउनु भएको होस्। हामीले प्रार्थना गर्न परेका देख्न सक्छौँ। दोस्रो विचार हेरौँ, सबैको आदम जस्तै स्वभाव हुन्छ, त्यसैले सबैले पाप गरी झुकाव हुन्छ। यो भित्र मन हृदय के हुन्छ त, नाम क्रिस्चियन भन्छौँ, म पवित्र भन्छौँ, तर भित्र के हुन्छ त, डाहा हुन्छ, अनि एकदम स्ट्रे हुन्छ, जलन हुन्छ, पाप गर्न मन लागिहाल्छ। अरे म गर्दै गर्दिनँ, म गर्दै गर्दिनँ भने यहाँ भित्रबाट के हुन्छ, गर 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 भन्ने हुन्छ। आत्माले गर भन्ने होला, शरीरले गर्न खोज्छ। शरीरले नगर भन्दा आत्माले गर गर भनेर भन्न खोज्छ। तपाईँले यहाँ 6 अध्यायमा हेर्नुहुन्छ है, पावलले त्यो कुरामा सङ्घर्ष गरेको हामी देख्न सक्छौँ है। कतिपटकमा शरीरले आत्माले गरेन भन्छ, शरीरले गर कि गर गर कि गर भन्छ। कतिचोटिमा शरीरले गर्न खोज्दैन, आत्माले गर कि गर अनि पाप गर भनेर सिकाउँछ भन्छ। किनकि दोस्रो विचार के छ, सबैको आदम जस्तै के छ, स्वभाव छ। त्यसैले सबैले के छ, पाप गर्नलाई बढी लालायत हुन्छ अरे। यहाँ पाप गर्न उनीहरूले तलै हुन्छ, उनीहरू झुक्न चाहन्छ अरे। त्यसले पाप गर्यो, मैले गर्दा के हुन्छ, त्यो पनि क्रिस्चियन, म पनि क्रिस्चियन, त्यो पनि नामधारी, के छ, स्वभाव हुन्छ। त्यसैले सबैले के छ, पाप गरे झुकाव हुन्छ भनेर भन्दछ। तेस्रो विचार हेरौँ, हिब्रू नाम आदमको अर्थ के हो, मानिस हो। आदम विगतका के हो, व्यक्ति मात्र होइन, सबै मानिसहरू एकसाथ छन् भन्छ। त्यसैले सबै आदमको पापमा के हो त, पापमै हो होइन, पाप सबैले आदमको पापमा के छ, पापमा राज्य गर्छन्। भनेको के हो, आदमले गरेको पापमा सबैजना के सहभागी भएको छ। त्यही कारणले अब कसैले पनि म चाहिँ पापी होइन भन्न मिल्दैन। चाहे जोसुकै मानिस हो, के हो त, पापी नै हो। बाइबलले के भन्छ भन्दा परमेश्वरको कुरा नमान्नु, परमेश्वरको कुरा उल्लङ्घन गर्नु, अनाज्ञाकारी हुनु होइन, आज्ञा पालन नगर्नु र परमेश्वरले भनेको कुरालाई सिधै इन्कार गर्नु के, त्यो चाहिँ पाप हो। कुनै पनि कुरामा निशाना चुक्नु चाहिँ के हो, पाप हो। जसले भलाइ गर्न जाने पनि भलाइ गर्नु त्यो चाहिँ के हो, पाप हो। बाइबलले भनेको हामी देख्न सक्छौँ। त्यही कारणले आज संसारमा अरबौँ खरबौँ मानिस छ, सबैजना के छ, पापीहरू हुन्, पापमा मरिरहेका छन्। अनि ती पापीहरूको समक्ष हामी जानु परेको छ, ती पापीहरूको समक्ष हामीले भन्नु परेको छ, तपाईँको पापलाई मेट्न चाहनुहुन्छ भने 2026 सालभित्र के छ, येशूलाई विश्वास गर्नुहोस्। थाहा छैन भोलि 2027 सालमा मरिहाल्नुहुन्छ कि, मरिहाल्नु भयो भने तपाईँको पाप नमेटेला, तपाईँको अधर्म नमेटिएला, तपाईँ स्वर्गमा पनि प्रवेश नपाउला। यो 2026 सालभित्र, यो अन्तिम 2026 सालभित्र नै के गर्नुहोस् त, तपाईँले प्रभु येशूलाई जीवन जिउनुहोस् भनेर सुसमाचार सुनाउनुपर्छ। बुझ्नुभयो है? यसैले हामीले मान्छेलाई भन्नुपर्छ, थाहा छैन कुन दिन ठेस लगाएर कहाँ गएर मर्ने हो, न यहाँको चढ मर्ने हो, इन्डिया चढ्दै चढ्दै, पठाउ चढ्दै, गाडी चढ्दै हिँड्दा हिँड्दै मर्ने थाहा छैन। मर्नुभन्दा अगाडि येशूको नाम लिएर मर्नु चाहिँ के हो, त्यसले स्वर्गमा प्रवेश पाउनु हो। त्यसले एउटा के हो, नागरिकता पाए जस्तै, विदेश जानु पासपोर्ट पाए जस्तै होइन, राष्ट्रिय परिचय पाए जस्तै हो। त्यो भन्दा के हो, ठुलो कुरा हो। त्यसले स्वर्गको नागरिकता पाएको कुरा हामीले देख्न सक्छौँ फिलिपीको पुस्तकमा हेर्नुहुन्छ भने। त्यही कारणले गर्दा तेस्रो विचार के रहेछ भन्दाखेरि अब आदम के थियो, पहिलो मानिस थियो। आदमले जति पनि पाप गरे अब सबै के भएर आदमकै पापमा सहभागी भए। त्यही कारणले अब के हो, बाउ पापी भने छोरा पनि पापी हो है। यहाँ तपाईँले हेर्नुहुन्छ भने त्यही अब ख्रीष्टको रगत के छ, अति नै आवश्यकता छ है। तपाईँले हेर्नुहुन्छ भने अब यसको संक्षिप्त रूपमा के भन्दछ भन्दाखेरि तपाईँले अध्याय 3 को 9 देखि लिएर 23 पदमा हेर्नुहुन्छ भने पावलले जोड दिएका छन् कि सबैले पाप गरेका छन्।
हामी कोही पनि के छैनौँ त? शुद्ध छैनौँ, पवित्र छैनौँ। हामी सबै के छौँ? परमेश्वरको महिमासम्म पुग्न चुकेका छौँ भनेर पावलले जोड दिएको कुरा हामी देख्न सक्छौँ। त्यसैले आदमको पापको परिणाम भनेको सबै दोषी छन्, कोही पनि बाँकी छैन। चाहे हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, चाहे जैन होस्, चाहे सिक्किम होस्, चाहे संसारमा भएको सबै धर्म होस्, चाहे क्रिस्चियन भन्दा पनि होस्, नयाँ गरी नजन्मेका बाउ आमा क्रिस्चियन भएर छोराछोरी कहिले पनि क्रिस्चियन हुँदैन। यो कुरा याद गर्नुहोस्। यहाँ धेरैजना मान्छे भ्रममा परेको कुरा के हो? म क्रिस्चियन भयो, मेरो श्रीमती क्रिस्चियन भयो, मेरो जन्मेको छोराछोरी पनि के हुन्छ? अटोमेटिक क्रिस्चियन हुन्छ भन्छ। त्यो त गलत हो। त्यो चाहिँ के हो होइन? सोह्र आना बेटीको सोह्र आना ठिक होइन। यो कुरा तपाईँ बुझ्नुपर्छ। त्यो तपाईँको छोराछोरी पनि उमेर पछि के हुनु पर्यो? आफै व्यक्तिगत तपाईँ नै मेरो प्रभु, तपाईँ नै मेरो मुक्तिदाता, तपाईँ नै मेरो राजा हो भनेर स्वीकार्नुपर्छ आफैले। बाउ आमाको करकापले होइन, कसै मण्डलीको करकापले होइन, राजी खुसीले स्वेच्छाले होइन। अनि त्यो व्यक्तिले भोलि तपाईँ र मलाई के गर्न सक्छ? जेलमा पुर्न सक्छ, जेलमा पुर्याउँछ। यहाँ मलाई त यस्तो यस्तो भनेर के गर्नु, धर्म परिवर्तन गराइदियो भनेर भन्यो भने के हुन्छ होला? त्यही कारणले गर्दा कसैलाई बल जब्ती के गरौँ त? इसाईकरण नगरौँ। पहिला सुसमाचार प्रचार गरौँ। सुसमाचारले मान्छेको जीवनमा काम गर्छ। पवित्र आत्माले देखाउनेछ तिमी पापमा मरिरहेका छौ, तिमी अधर्ममा जिरहेका छौ, तिमी बाँच्न मनपर्छ, तिमी जिउन मनपर्छ भने समय हुँदा नै के त यतिखेर नै ख्रीष्टलाई विश्वास गर भनेर पवित्र आत्माले नभनेसम्म हामीले बलजफ्ती गर्न मिल्दैन। अनि त्यो व्यक्ति आफैले भित्रबाट के हुन्छ? अनुभूति गर्नेछ, हो मलाई त्यो के न के कुराले चाहिँ हो मलाई त्यो मण्डली जान मन लागेको छ, हो मलाई त्यही विश्वासीलाई भेट्न मन छ, हो मलाई येशू देख्न मन लागेको छ जस्तो अनुभूति भने त्यो व्यक्तिलाई त्यतिखेर के गर्छ हामीले ग्रहण गराउनु मिल्छ। तर भनौँ न केही नबुझिकन ग्रहण गराए, होइन, केही नबुझिकन हामीले उनीहरूलाई बलजफ्ती गरे, हामी आफै के छौँ? त्यस कारण धर्मको परिवर्तनको रूपमा हामीलाई मान्छेले चाहिँ खोज्न सक्छन्, हामीलाई होइन लगाउन सक्छन्। त्यसलाई हामी धेरै होसियार हुनुपर्ने हामी देख्न सक्छौँ। त्यो पावलले यहाँ के भन्छन् भन्दाखेरि हेर्नुहोस् त, सबैले के छन्? पाप गरेका छन्, परमेश्वरको महिमासम्म पुग्न चुकेका छन्। त्यसैले आदमको पापको परिणाम भनेका सबै दोषी छन्। अब उत्पत्ति 5:17 हेर्नुहुन्छ भने पावलले अझ धेरै व्याख्या गरेका छन्, आदम केवल एक मानिस थिए। र 5:16 पदमा भन्छ, पावलले देखाए कि आदमको पाप धेरै पापहरूमध्ये पहिलो थियो। धेरै मान्छेले गरेको पापहरूमध्ये पनि पहिलो पाप कस्तो थियो? आदमको थियो। अब बाउले पाप गर्यो, त्यो बाउकै रगतबाट, त्यही आमाकै रगतबाट को आयो? अब कैन आयो। कैनले पनि के सिकायो त? पाप गर्नै सिकायो। हामीले त मारिदिइहाल्यो होइन। तपाईँले कैनबाट के भयो त? झन् दुष्टता प्रकट भयो, त्यसपछि मृत्यु प्रकट भयो, संसार के भयो? अधर्ममा जिउन थाल्यो। तपाईँले उत्पत्ति 6 अध्यायमा हेर्नुहुन्छ परमेश्वर आफैले छ न्याय गर्नुभएको छ जल प्रलय पठाएर है। त्यो धेरै मान्छे के पाप गर्न थाले, धेरैले के अरे अधर्म गर्न थाले। स्वर्गदूत आफै पनि आएर के अरे पति स्वर्गदूत होइन, जो परमेश्वरको डर नमान्ने, परमेश्वरको भयमा नहिँड्ने, परमेश्वरले लात्ताले हानेर स्वर्गबाट फालिदिएको थियो, अन्धकारको शक्तिमा होइन राज्य गर्ने त्यस्ता खालका स्वर्गदूतले पनि के त कैनकै होइन छोरीहरूसँग के अरे त्यहाँ हिँड्दै विचारमा फसे भन्छ नि, यौनमा नै उनीहरू लिप्त भए। त्यसपछि के भयो? संसार झन् पुरै भ्रष्ट भयो, संसार एकदम खत्तम भयो है। आज पनि हेर्नुहुन्छ संसार धेरै खत्तम भइसकेको छ, संसार धेरै भ्रष्ट भएको छ। यो भ्रष्ट अनि यो खत्तम संसारलाई बचाउनु नै के हो? सुसमाचार हो। त्यही भएर सुसमाचार चाहिँ के हुनुपर्छ? हाम्रो केन्द्रबिन्दु हुनुपर्छ। सुसमाचार भनेको चाहिँ यसमा विश्वास गर धनी हो होइन। सुसमाचार भनेको चाहिँ यसमा विश्वास गर रोगलाई निको पार होइन। सुसमाचार भनेको के हो? येशू मारिनुभयो, गाडिनुभयो, बौरिनुभयो, विश्वास गरेर के जीवन पाउँछ, पाप क्षमा पाउँछ, अनन्त जीवन पाउँछ, स्वर्गमा प्रवेश पाउँछ। र पछि उनीहरूले के हुन्छ? हुने छैन, दर्दनाक मृत्यु हुने छैन। उनीहरूको न्याय के छ? न्याय सुनिश्चित छ र उनीहरू के हुन्छ? परमेश्वरको न्यायबाट वञ्चित हुनेछ भन्ने कुरा हामीले जोड दिनुपर्छ है। तपाईँले हेर्नुहुन्छ सुसमाचार के हो? येशू मारिनुभयो, गाडिनुभयो, बौरिनुभयो। परमेश्वरको इच्छा छ धनी पनि हुनसक्छ, परमेश्वरको इच्छा छैन गरिब पनि हुनसक्छ। रोग भन्ने कुरा के छ? निको पनि हुनसक्छ, नहुनु पनि सक्छ। त्यो तपाईँ मेरो बलजफ्ती, तपाईँ मेरो इच्छा र शक्तिले हुने होइन, त्यो परमेश्वरको इच्छा र योजना हो। तपाईँ आफै आज्ञाकारी हुनुहुन्छ, तपाईँ आफै विश्वासी हुनुहुन्छ र सम्बन्धित व्यक्तिले परमेश्वरमा समर्पित जीवन जिरहेको छ, परमेश्वरलाई होइन म त्यहाँ भनौँ एक हिसाबले पुकारिरहेको छ भने परमेश्वरको इच्छा योजना छ भने परमेश्वरले अटोमेटिक रूपमा निको पार्नुहुन्छ। त्यहाँ कुनै पनि मानिसको आवश्यकता छैन होइन। तर त्यहाँ कस्ता खालको आवश्यकता छ? परमेश्वरले पठाएका व्यक्तिको आवश्यकता छ भनेर हामी देख्न सक्छौँ। त्यही कारणले गर्दा के छ? आदमको पाप के थियो? धेरै पापहरूमध्ये पहिलो थियो। आदमले पहिलो पटक पाप गरेर त्यस बेलादेखि सबैले पाप गर्न जारी राखिएका छन्। आदमले पाप गरेपछि के भयो थाहा छ? सबैले पाप गर्न थाले। आदमले पाप नगरे भए के हुन्थ्यो? सबैले पाप गर्ने थियो। आदमको पापले गर्दा के भयो? संसार नै पापी भयो, संसार नै अधर्ममा जिउन थाले, संसार नै अब के भयो? भ्रष्ट भए, खत्तम भए, नष्ट हुनेवाला थिए।
त्यही कारणले गर्दा परमेश्वरले के गर्नुभयो? येशू ख्रीष्टलाई कन्याको कोखमा हालिकन, गर्भ धारण गरेकन, देह धारण गरिकन, क्रुसमा मर्न पठाइकन अनि के गर्नुभयो भने जसले विश्वास गर्छ तिनीहरूलाई जीवन दिने कार्य गर्नुभयो, जीवन दिने काम गर्नुभयो, मुक्ति दिने काम गर्नुभयो, पापले क्षमा दिलाउने काम गर्नुभयो, अनन्त जीवनमा प्रवेश गराउने काम गर्नुभयो, स्वर्गमा लाने काम गर्नुभयो भनेर हामी देख्न सक्छौँ। त्यो नै के हो त? सुसमाचार, त्यो नै क्रिसमसको सन्देश होइन, त्यो नै हामीले बताउनु परेको हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने यहाँ के भन्नु छ, अब तपाईँले संसारमा हेर्नुहुन्छ भने धेरै व्यक्तिले क्रिस्टलाई नचिनेको कारणले के गरिरहेको छ त? पाप गरिरहेको छन्, हत्या भइरहेछ, बलात्कार भइरहेछ, हिंसा भइरहेछ, लुटपाट भइरहेछ, झैझगडा भइरहेछ, मारकाट भइरहेछ होइन, भनौँ न होइन, बुझ्नुभयो नि, घरमा होइन के अशान्ति भइरहेको छ क्रिस्टलाई नपाएको कारणले गर्दा। कोही भनौँ न क्रिस्चियनले पनि गरिरहेछ भने त्यसले भनौँ न परमेश्वरलाई राम्रोसँग नचिनेका नामधारी क्रिस्चियनले गरे होला, कोही कोहीले, सबै क्रिस्चियनले गरेको छैन, हरेकले गरेको छैन, कोही कोहीले चाहिँ गरे होला। अब त्यो गर्नुको पछाडि के गर्नुहुन्छ भने त्यो व्यक्तिले परमेश्वरलाई 100% राम्रोसँग चिनेकै छैन पहिलो कुरा। दोस्रो कुरा त्यो व्यक्तिले पवित्र आत्माको बारेमा जानेकै छैन। तेस्रो कुरा त्यो व्यक्तिले वचन पनि नलिए होला, त्यो व्यक्तिले कसैको लडाइँमा पैसा लियो होला, र त्यो व्यक्ति के छ नयाँ गरी जन्मेको छैन। र ईसाईहरूलाई फसाउनको लागि आज मान्छेहरू के छन्? चतुराई गरिरहेका छन्। त्यही भएर ईसाईमा भन्दा पनि अरूमा के भन्दछ बढी यस्ता समस्या हामी देख्न सक्छौँ। अब यस्ता समस्याबाट तपाईँ मुक्त हुन चाहनुहुन्छ, यस्ता समस्याको समाधान गर्न चाहनुहुन्छ भने तपाईँ जानुपर्ने ठाउँ चाहिँ कहाँ हो? मण्डली, जहाँ चाहिँ परमेश्वर के छ वचन सिकाइने काम गर्दछ, जहाँ चाहिँ मुक्तिको सन्देशको के छ बिगुल पुग्ने काम गर्छ। अनि तपाईँ चाहिँ कहाँ जानुपर्ने हुन्छ? मण्डली है। तपाईँ जुमको सङ्गतिमा, युट्युबको सङ्गतिमा, फेसबुकको सङ्गतिमा बसेर काम पुगेर तपाईँले परमेश्वरलाई गहिरो रूपमा चिन्यो भने सही शिक्षा र सिद्धान्त सिकाउने मण्डली अनि के परमेश्वरलाई मान्ने मण्डलीमा तपाईँ जानुपर्छ। न त सच्चाइमा, न त आङसाङमा, न विभिन्न भ्रममा र होइन भ्रममा सिकाउने शिक्षाहरूमा गलत शिक्षा सिद्धान्तमा जानु हुँदैन, किनकि तपाईँको मुक्ति त्यहाँ निश्चित नहुन सक्छ है। यो कुराहरूले विचार गर्नुपर्छ। त्यही कारणले यहाँ भन्छन् अब आदमको पापले के गरेछ? सबैले पाप गर्न जारी राखे भन्छ, त्यसैले सबै के छन्? दोषी छन् भन्छ। परमेश्वरले मोशालाई व्यवस्था दिनुभन्दा पहिला पनि के अरे संसारमा पाप थियो र व्यवस्थाले मानिसलाई के अरे पापको प्रकृतिलाई अझै स्पष्ट रूपमा चिन्न बाध्य बनायो। व्यवस्था किन दियो भन्दाखेरि अब नियम दिएपछि के हुन्छ त? कानुन हुन्छ। कानुन दिएपछि के हुन्छ? मान्छेले पाप गर्न छोड्ला भनेर व्यवस्था दिएको, तर अझ व्यवस्था दिएपछि के हो? मान्छेले पाप गरिराख्यो। त्यही भएर व्यवस्थाले हामीले के गर्न सकेन? मुक्ति दिन सक्दैन भन्ने कारण के हो? व्यवस्थाले हामीले के गर्न सकेन त? धार्मिक तुल्याउन सकेन भनेर हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने त्यही भएर 14 पदमा भन्छ आदमदेखि लिएर मोशासम्मका मानिसहरूमाथि मृत्युले राज्य गर्यो, तिनीहरूमाथि पनि जस्तै आदमले गरे जस्तो अपराध गरेका थिएन। ती आदम चाहिँ आउनु हुनेको प्रतिरूप थिएनन्, होइन, प्रतिरूप थिए भन्छ, माफ गर्नु है। अब के अरे पहिलो आदम त चुक्यो चुक्यो, अब अन्तिम आदमले के जीवन दिने काम गर्नुभएको छ र अन्तिम आदमको ख्रीष्ट येशू भनेर हामी देख्न सक्छौँ। अब हामी 15 देखि 19 पदमा पढ्यौँ भने आदम र ख्रीष्टको बिचको भिन्नता भन्छ। आदम कस्तो थियो र ख्रीष्ट कस्तो थियो, आदम के को लागि आयो र ख्रीष्ट के को लागि आयो, आदमले के काम गर्यो र ख्रीष्टले के काम गर्यो भन्ने कुरा यहाँ फरक कुराहरू हामी हेर्न लाग्दैछ 15 देखि 19 पदमा है। पढौँ। सिद्धैको वरदान र त्यस अपराधमा केही समानता छैन, किनकि एकजना मानिसको अपराधले गर्दा धेरै मरे भने त झन बढी परमेश्वरको अनुग्रह र एकजना मानिसको अर्थात् येशू ख्रीष्टद्वारा आएको सिद्धैको वरदान धेरैको निम्ति प्रशस्त भयो। सिद्धैको वरदान चाहिँ त्यस एकजना मानिसको पापको नतिजा जस्तो होइन, किनकि एउटा अपराधको हिसाबले दण्डको आज्ञा ल्यायो, तर धेरै अपराधको पछि आउने सिद्धैको वरदानले निर्दोषीकरण ल्याउँछ भनेर भन्दछ। तपाईँले हेर्नुहुन्छ भने है। अब के भन्छ भन्दा पहिलो आदमको कारणले गर्दा के हो? संसारले अब ध्वस्त हुने अवस्था आइसकेको छ। संसारले अब के हुन्छ? खत्तम नष्ट हुने, तपाईँ म पनि अब जिउन नपाउने अवस्था भइसकेको कुरा हामी देख्न सक्छौँ। तर परमेश्वरले के गर्नुभयो? अनुग्रह खनाउनु भयो। कसरी भन्दा ख्रीष्टलाई के गर्नुभयो त? कन्याको कोखमा हालिदिने काम गर्नुभयो। अनि कन्या गर्भ धारण भएपछि के भयो? त्यही ख्रीष्टले के अरे 3.5 वर्ष लगाएर, 3 देखि 3.5 वर्ष लगाएर परमेश्वरको वचन सिकाउन थाले, परमेश्वरको प्रेम प्रदर्शन गर्न थाले, मरेका मानिसहरूलाई जिउँदो फर्काउन थाले, रोगीहरूलाई निको पार्न थाले, लङ्गडाहरूलाई हिँड्न सक्ने बनाउन थाले, बहिराहरूलाई सुन्न सक्ने, नदेख्नेलाई आँखा देख्न सक्ने बनाउन थाले, परमेश्वरको शक्ति र सामर्थ्य खनाउन थाले, परमेश्वरको राज्य होइन औँलैमा छ भनेर देखाउन थाले भनेर हामी देख्न सक्छौँ। त्यसपछि मानिसहरूले के भयो त? पचेन। मानिसहरूले के भयो? एकदम असहाय भए। अब मानिसलाई कसले प्रयोग गरे त? ती अहिलेको पतित भनौँ न स्वर्गदूतहरू, ती पतित लुसिफर, त्यो लुसिफरले के गरे त? त्यहाँ होइन पछाडि बसेर काम गर्न थाले। ए यही हो मौका अब येशूसँग न्यु खोज्ने, यही हो मौका ख्रीष्टलाई स्वर्गबाट झार्ने, यही हो मौका अब धर्म सुरुवात गर्ने, यही हो मौका अब ख्रीष्टको नाक भाँच्ने भनेर होइन, त्यस्ता त्यस्ता के उनीहरूले बहाना बनाउन थाले। अनि सबै के अरे गन्दाजोग गर्न थाले, सबै यस्तै कार्यले गर्न थाले। अनि त्यसपछि के भयो त? येशू ख्रीष्टलाई क्रुसमा चढाउन थाले है। अनि उनीहरूले सोचेको थियो अब ख्रीष्टलाई क्रुसमा चढाएपछि के हुन्छ? मर्छ, सकियो। अब के हुन्छ? सबै संसार अब के हुन्छ? हाम्रो हातमा हुनेछ भनेर लुसिफरले योजना बनाउँदै थियो है। तपाईँले हेर्नुहुन्छ बनाएको थियो, तर येशू ख्रीष्ट कहाँ जानुभयो? क्रुसमा जानुभयो। उहाँले के गर्नु? मृत्युलाई जित्नुभयो। उहाँले अन्धकारको शक्तिमाथि राज्य गर्नुभयो। उहाँले सबै कुरामाथि के आफ्नो जित हासिल गर्नुभयो। उहाँ मरेको मरेको हुनु भएन, उहाँ बौरी उठ्नुभयो, उहाँ जिउँदो हुनुभयो, उहाँ खडा हुनुभयो, उहाँ पुनरुत्थान हुनुभयो। अनि उहाँले के गर्नु? आफ्नो शक्ति र सामर्थ्यको फेरि पनि मानिसहरूलाई उहाँले काम गर्न थाल्नुभयो है। तपाईँले हेर्नुहुन्छ भने त्यसपछि मण्डलीको सुरुवात भएको कुरा हामीले देख्न सक्छौँ। अनि त्यसपछि के भयो त? परमेश्वरले अनुग्रह गर्नु थाल्नुभयो। अनि अनुग्रह भनेको के हो? जुन कुरा हामी पाउनलाई योग्यता छैन त्यो चाहिँ अनुग्रह। अनुग्रह भनेको चाहिँ के हो त? हामी कहाँ जानुपर्ने थियो? नर्कमा। हामी कहाँ जानुपर्ने थियो? मर्नुपर्ने थियो। नरकमा गएर हामी मर्नुपर्ने थियो। क्रुसमा गएर हामी आफैले आफूलाई मार्नुपर्ने थियो। तर ख्रीष्टको सिद्धैको अनुग्रहले गर्दा के भयो? आज हामी क्रुसमा गएर मर्नु परेन प्रिय। आज हामी क्रुसमा गएर आफूले आफूलाई झुन्डाउनु परेन। आज हाम्रो पाप, आज हाम्रो अधर्मलाई क्षमा गरिदिनु भयो। त्यो नै अनुग्रह, जसलाई चाहिँ क्यारिस भनेर भन्दछ है। तपाईँले हेर्नुहुन्छ भने अनुग्रह भनेर भन्छ। यो अनुग्रह चाहिँ हामीले के गर्न सक्दैनौँ? किन्न सक्दैनौँ। परमेश्वरको सिद्धिको अनुग्रह जसरी तपाईँ र मैले उपभोग गरेका छौँ, तपाईँ र मैले पाएका छौँ। अब हाम्रो दायित्व, हाम्रो जिम्मेवारी के हो त? सुसमाचारमा अनुग्रहको प्रदर्शन गर्दै मानिसलाई अनुग्रहको शिक्षा दिनु के हो? त्यो ठुलो कुरा हो। अनि हामीले भन्नुपर्छ ख्रीष्टमा अनुग्रह छ, ख्रीष्टमा जीवन छ है। ख्रीष्टमा के छ त? ख्रीष्टमा सबै कुरा छ भनेर हामीले भन्नुपर्ने कुरा हामी थाहा गर्न सक्छौँ है। अनि अनुग्रहको शिक्षा अनि सत्यताको शिक्षा आज हामीले संसारमा पुर्याउनु पर्छ भनेर हामी थाहा गर्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने त्यसले पद 15 हेरौँ। आदमले आफूले चाहेको काम गर्न रोजे भने ख्रीष्टको वरदान आयो भनेर हामी देख्न सक्छौँ। किनभने उहाँले के गर्नुहुन्थ्यो? सबै पापीलाई प्रेम गर्नुहुन्थ्यो। त्यही कारणले उहाँ कहाँ जानुभयो? क्रुसमा मर्न जानुभयो। उहाँले परमेश्वरले चाहनुभएको काम गर्नुभयो। आदमले चाहिँ के गरे? आफ्नै इच्छाले आफूले चाहेको काम गरे। तर येशूले चाहिँ फरक के गर्नुभयो? आफ्नो इच्छाले कहिले पनि गर्नु भएन। बुझ्नुभयो नि? आफूलाई मन लागेको काम कहिले पनि गर्नु भएन। जहिले पनि के गर्नुभयो? पितालाई सोध्नुहुन्थ्यो, पिता म के गर्नु, पिता तपाईँको इच्छा के छ, तपाईँको योजना के छ भनेर जहिले पनि येशूले सोधिराख्नु भएको थियो। आदमले के गर्छ? जस्तो मन लाग्यो त्यस्तै। आदमले के आफ्नै बुढीको कुरा सुनेर पापमा परिहाल्यो। तर ख्रीष्टले कहिले पनि गर्नु भएन। ख्रीष्टले के भन्नुभयो? ख्रीष्टले कहिले पनि आफ्नो शक्तिले प्रदर्शन गर्नु भएन, आफ्नो सामर्थ्य कहिले पनि देखाउनु भएन, पवित्र आत्मामा भर पर्नु भयो। उहाँले चाहनु भएको जे पनि गर्न सक्नुहुन्थ्यो। ढुङ्गालाई रोटी बनाउन सक्नुहुने परमेश्वर। शैतानलाई थाहा थियो कुरा के भन्छ? ढुङ्गालाई रोटी बनाइँदैन भन्छ है। ढुङ्गाबाट बनाउन के चाहन सक्नुहुन्थ्यो? मानिस बनाउन सक्नुहुन्थ्यो। अब्राहमको लागि अनगिन्ती सन्तान खडा गर्न सक्ने परमेश्वर येशूले चाहनु भएको भए उहाँले के गर्नु? आफ्नो बल, आफ्नो शक्तिमा घमण्ड गर्नु भएन, आफ्नो सामर्थ्य उहाँले प्रदर्शन गर्नु भएन। उहाँ पितामा के हुनुभयो? निर्भर हुनुभयो। हो, आज हामी पनि के हुनु पर्यो? परमेश्वरमा निर्भर हुनुपर्छ। आज हामी कसैकोमा निर्भर, कसैमा सपोर्ट खोज्ने होइन, परमेश्वरमा सपोर्ट खोज्ने र परमेश्वरमा के हुन्छ होइन, हामी चाहिँ भनौँ भर पर्ने व्यक्ति हुनुपर्छ। परमेश्वरमै आशा गर्ने, परमेश्वरमै भरोसा गर्ने, परमेश्वरमै सपोर्ट खोज्ने व्यक्ति हामी हुनुपर्छ होइन। हाम्रो आशा, हाम्रो भरोसा, हाम्रो सबै के हुनुहुन्छ चाहिँ येशूले हुनुहुन्थ्यो होइन, येशू नै हुनुहुन्छ भनेर हामी बुझ्नुपर्छ। त्यही कारण तपाईँले हेर्नुहुन्छ भने आदमले आफूले चाहेको काम रोजे, तर ख्रीष्टले के गर्नुभयो त? परमेश्वरले चाहेको काम रोजे। अनि ख्रीष्टले के गर्नुभयो? परमेश्वरले चाहनुभएको काम गरे भन्छ। धेरै मानिसहरू आदमको पापको कारणले मरे, बुझ्नुभयो नि। धेरै मानिसहरूले येशूको कारणले के जीवन पाए। त्यो नै के हो? साँचो उद्धार भनेर देख्न सक्छौँ, साँचो अनुग्रह हो। त्यो वरदान त्यो के हो? अनुग्रह हो। अनि त्यो अनुग्रहबाट परमेश्वरले के गर्छ? हामीलाई जीवन दिनुभएको छ। अनि यो अनुग्रह भन्ने कुरा के छैन? सस्तो छैन। 5 रुपियाँ 10 रुपियाँमा लाख करोड रुपियाँ तिरेमा पाउने अनुग्रह होइन यो। यो अनुग्रह पाउनुलाई के गर्नुपर्छ? म पापी हुँ, म अधर्मी हुँ, म नरक जान चाहदिनँ, म स्वर्ग जान चाहन्छु, मलाई चाहिँ के गर्नुहोस् त? तपाईँले बचाउनुहोस्, मलाई चाहिँ तपाईँले धुनुहोस्, मलाई चाहिँ तपाईँले जोगाउनुहोस् भनेर जबसम्म भन्नुहुन्न तबसम्म तपाईँले अनुग्रह पाउनुहुन्न। बुझ्नुभयो नि? पहिलो के गर्नु पर्यो? म पापी हुँ, म अधर्मी हुँ, मैले मेरो पाप जानेको छु, मैले अधर्म जानेको छु, म तपाईँ बिना केही पनि गर्न सक्दिनँ। न मेरो बल, न मेरो घमण्ड, न मेरो रूप, न मेरो रङ्ग, न मेरो अङ्ग, न मेरो धन, न मेरो सम्पत्ति, न मेरो घमण्ड, न मेरो शिक्षा, न मेरो थियोलोजी, न मेरो डक्टरेट, न मेरो आधारभूत शिक्षा, कसले पनि मलाई के बचाउन सक्दैन, कसले पनि मलाई जीवन दिन सक्दैन। मैले यो कुरा जानेको छु। अब अब मैले गर्नुपर्ने काम के हो? समर्पणताको जीवन हो। र भन्नुपर्छ, यी सबै कुरा म त्याग्न तयार छु, तर म तपाईँलाई अप्नाउन तयार छु। अनि तपाईँ चाहिँ मेरो जीवनमा आउँदै गर्दा चाहिँ मलाई चाहिँ के गर्नुहोस् त, तपाईँले मलाई चाहिँ सहायता गर्नुहोस्, तपाईँले नै मलाई तपाईँतर्फ खिच्नुहोस् र म तपाईँमा जिउन चाहन्छु र म तपाईँमा के हुन चाहन्छु, फुर्कन चाहन्छु। अनि त्यसपछि मात्र तपाईँले के पाउनुहुन्छ? अनुग्रह पाउनुहुन्छ। अनि यही अनुग्रहको जीवनले तपाईँको जीवन के हुन थाहा छ? परिवर्तन हुनुपर्छ। हिजो चुरोट तानिरहेछ भने अब चुरोटलाई बाई बाई, रक्सी खाइरहेछ भने रक्सीलाई बाई बाई, नराम्रा कामहरू छन् सबलाई बाई बाई। अनि मान्छेले हेरेर उही तँलाई के भयो? ख्रिस्टले परिवर्तन गर्नुभयो। त के भयो? वचनले परिवर्तन भयो। तर आज किन हाम्रो सँगमा आउँदैन? पवित्र आत्माले भन्नुभएको छ मलाई यस्तोमा जानुहुन्न भनेर त्यस्तो गवाई साक्षी दिने व्यक्ति हुनुपर्छ। अनि त्योले गर्दा के हुन्छ, मानिसहरूले पनि तपाईँलाई मलाई खोज्न थाल्छ, ओहो त्यो हिजो कस्तो थियो, आज कस्तो थियो भयो। अनि त्यही मान्छेको परिवारले पनि हेर्न थाल्छ, ओहो तेरो साथी हेर्दा पहिला कस्तो थियो, अहिले कस्तो भयो। बुझ्यो नि? त्यो के हो? त्यो अनुग्रहको शिक्षा, त्यो सत्यता देखाइदिएको कुरा। अन्धकारले पहिला ढाकिरहेको थियो, क्रिस्टको अनुग्रहले त्यो सत्यतालाई खोलिदियो। भने त्यो सत्यताले के गर्दैछ? अब प्रकाश देखाउँछ, क्रिस्टको ज्योति देखाउँदैछ, क्रिस्टको शिक्षा देखाउँदैछ है। त्यही कारण हामीले के गर्नुपर्छ? अब यो कुरालाई स्वीकार्नुपर्छ। अनि मात्र हामी के गर्छौँ? अनुग्रह पाउँछौँ होइन। क्रिस्टलाई विश्वास नगर्छ हामीले अनुग्रह पाउँदैनौँ भनेर हामी थाहा गर्न सक्छौँ। 16 पदमा हेर्दा के भन्दछ? सिद्धेको वरदान चाहिँ त्यस एकजना मानिसको पापको नतिजा होइन, किनकि एउटा अपराधको हिसाबले दण्डको आज्ञा ल्यायो, तर धेरै अपराधका पछि आउने सिद्धेको वरदानले निर्दोषीकरण ल्याउँछ भन्छ। 16 पदमा तपाईँ हेर्नुहुन्छ भने आदम एउटाको पापले परमेश्वरले के गर्नुभयो? न्याय ल्याइदिनु भयो। आदम के थिए? दोषी थिए। पछि मानिसहरूले धेरै पटक पाप गरे, तर येशूको मृत्यु मानिसलाई के धर्मी बनाउन पर्याप्त थियो भनेर देख्न सक्छौँ। उहाँले धेरै पटक मर्नु परेन। हिब्रू 9:28 कसले पढिदिनुहोस् त एकचोटि। येशू अब के गर्नु परेन? धेरै पटक मर्नु परेन, उहाँ एक एक पटक सदाको लागि मर्नुभयो भनेर लेख्न सक्छौँ। र पढ्नु त हिब्रू 9:28।
यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ। पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारका निम्ति।
धन्यवाद है। तपाईँले अब 16 पदमा हेर्नुहुन्छ भने आदमले पाप गरेको कारणले गर्दा परमेश्वरले के गर्नु? न्याय खनाउनु भयो। र आदम के थिए? दोषी थिए। अब दोषीलाई त त्यत्तिकै मुक्त गर्न मिल्दैन, सजाय तोक्नुपर्छ हो नि होइन। त्यही मृत्युले के हो? त्यो पापले के हो? मृत्यु ल्यायो भनेर देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने धेरै पटक के मानिसले पनि पाप गरिरह्यो आदम सँगसँगै, तर येशूको मृत्युले के भयो? मानिसलाई धर्मी बनाउन थाल्यो भनेर देख्न सक्छौँ। अब येशू के हुने छैन? सधैँको लागि होइन, सदा सदाको लागि एकचोटि मात्रै मर्नुहुन्छ, तर बारम्बार मर्नु हुँदैन, पटक पटक पनि मर्नुहुन्न। उहाँले के गर्नुभयो? म सबैको लागि, संसारको लागि, सबै व्यक्तिको लागि, जति पनि होइन परमेश्वरको योजनामा भएका व्यक्तिहरूको लागि म के हुनेछु त? अब बुझ्नुभयो नि होइन, संसारमा भएको व्यक्तिको लागि म के हुनेछु? अब गएर म क्रुसमा मरिदिनेछु र उनीहरूले के हुन्छ? पाप क्षमा पाउनेछन्। उनीहरूको अब मृत्यु के हुनेछ? सुनिश्चित हुनेछ। उनीहरू मरिहाले तापनि डराउनु पर्दैन, उनीहरूले अब अनन्त जीवन पाउनेछ भनेर यसले के गर्नुभयो? अब सिद्धियो भनेर भन्नुभयो। अब मुक्तिको काम सबै सकियो। अब काम के हो हाम्रो काम? मात्र विश्वास गर्नु। अनि विश्वास गर्नलाई रुपियाँ पैसा चढाउनु पर्दैन, धुप बेदीले मन्छाउनु पर्दैन, फुल अक्षता छर्किनु पर्दैन। यो हृदयलाई फुल र अक्षता जस्तो छर्काउनुहोस्, यो मनलाई धुप र बेदीले होइन भनौँ न, यो भनौँ प्रफुल्लित भएको यो मनलाई क्रिस्टमा तपाईँले मनलाई प्रफुल्लित बनाउनुहोस् र क्रिस्टलाई विश्वास गर्नुहोस्। क्रिस्टले तपाईँलाई के छ? सिद्धैको नयाँ जीवन अनि अनन्त जीवन दिनुहुनेछ भनेर देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने। अनि यहाँ के भन्छ भन्दा हिब्रू 9:28 अनुसार उहाँको मृत्यु पापको लागि उत्तम बलिदान थियो अरे। बुझ्नुभयो नि? किन मर्नुभयो भन्दाखेरि पापमाथि विजय प्राप्त गर्नको निम्ति। सबै मानिसले पापमा मर्नु नपरोस्, उद्धार होस्, मुक्ति पाओस् भनेर त्यो गर्नको लागि क्रिस्ट के हुनुहुँदैछ? उहाँले क्रुसमा गएर चाहिँ चढ्नुभयो भनेर हामी देख्न सक्छौँ है। उहाँले क्रुसमा झुन्डायो भनेर हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने यहाँ चाहिँ भन्छ उहाँको मृत्यु पापको लागि उत्तम बलिदान थियो भनेर भन्दछ। 17 पदमा पढौँ। यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन् बढी प्रशस्त अनुग्रह र धार्मिकताको सिद्धेको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछ। एकजनाले गर्दा सारा संसार मर्छ भने अर्को एकजनाले गर्दा के हुन्छ? सारा संसार बाँच्नेछ भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँ 17 पदमा हेर्नुहुन्छ भने 17 पदमा के भन्छ भने मानिसहरूले भन्दा एकजना मानिस आदमको पापको कारण मृत्यु भोग्नेछ। परमेश्वरको अनुग्रहको विशाल आपूर्ति र धार्मिकताको वरदान एकजना मानिस येशू ख्रीष्ट मार्फत आउँछ भनेर हामी देख्न सक्छौँ।
है, अनुग्रहको कुरा, बचाउने कुरा, उद्धारको कुरा, क्षमाको कुरा, मुक्तिको कुरा कहाँबाट आउँछ? ख्रीष्टबाट आउँछ भनेर हामी देख्न सक्छौँ। परमेश्वरको वरदान स्वीकार गर्नेहरूले उहाँको राज्यमा येशूसँगै शासन गर्नेछन्। बुझ्नु नि, परमेश्वरको वरदान स्वीकार गर्नेहरूले के हुन्छ? येशूसँगै के हुन्छ? शासन गर्नेछ। अन्तमा परमेश्वरले मृत्युलाई के गर्नु? पराजित गर्नु हुनेछ। पहिलो कोरिन्थी 15:14 सम्झाउनु हुन्छ, हे मृत्यु, हे मृत्यु, तेरो होइन के भनेछ, तेरो खिल कहाँ छ भनेको छ है। तपाईँले हेर्नुहुन्छ भनेको के हो? ख्रीष्टले मृत्युलाई जित्नु भएको छ। आज तपाईँ मृत्युबाट पनि डराउनु भएको छ, आज तपाईँ मर्नदेखि पनि डराउनु भएको छ। तपाईँको जीवनमा मर्नलाई अब मर्न समय छ भने, तपाईँ बाँच्न मन छ भने एकपटक, केवल एकपटक येशूलाई विश्वास गरी हेर्नुहोस्। प्रभुको इच्छा भएमा, येशूको इच्छा भएमा तपाईँले नयाँ जीवन पाउनुहुनेछ। बुझ्नु भने पटक पटक मर्न खोज्ने व्यक्तिहरूलाई परमेश्वरले भन्दै हुन्छ, नमर, म तँलाई मर्नलाई यो संसारमा मैले तँलाई उत्पत्ति गरेको होइन, रचना गरे होइन, तँलाई सृष्टि गरे होइन, तँलाई बचाउनलाई, तँलाई धर्मी ठहराउनलाई, तँलाई सुसन्देश सुनाउनलाई, तँलाई ख्रीष्टको राज्य खडा गर्नलाई मैले पटक पटक बचाएको छु भनेर परमेश्वरले भन्नुहुन्छ। अनि परमेश्वरले आज हामीले चाहिँ जीवन दिनुभएको छ। आफू मरेर जीवन दिनु भने परमेश्वरलाई आज हामीले महिमा दिनु पर्दैन। आफू क्रुसमा चढेर हामीलाई क्रुसबाट ओह्राल्नु हुने परमेश्वरलाई आज हामीले धन्यवाद भन्नु पर्दैन। हेर्नुहोस् त, उहाँले कति राम्रो कुरा हामीलाई भन्नुभएको छ। मलाई विश्वास गरे मात्र पुग्छ, कुनै कुरा तिमीहरूले गर्नु पर्दैन। उहाँले भन्नुभएको छ, जतिले उहाँले क्रुसमा चढाए, जतिले उहाँलाई गिला गरेको छ नि, अब परमेश्वर आउँदै गर्दा भने के हुन्छ? उहाँ राजाका राजा भएर आउनुहुनेछ। उहाँ पिँधे खान आउनु हुने छैन, उहाँ गोरे खान आउनु हुने छैन, उहाँ अब अपमानित हुन आउनु होइन, अब उहाँ आउने राजा होइन, अब उहाँ दुःख कष्ट बोक्न आउने राजा होइन। अब उहाँ जसले उहाँलाई पीडा छ, जसले उहाँलाई कष्ट दिन्छ, जसले उहाँलाई सताएको छ, सबको न्याय गरेर न्यायकर्ता राजा भएर उहाँ आउन चाहनुहुनेछ। अब पहिलो आगमन के थियो? क्रुसको मृत्युको लागि थियो। दोस्रो आगमन के हुनेछ? अब राजाका राजा न्यायको रूपमा हुनेछ। उहाँले सबै धर्मलाई न्याय गर्नुहुनेछ, सबै पुरुषलाई, सबै महिलालाई, सबै लिङ्गलाई, सबै वेशभूषालाई, सबै जातिलाई, संसारको अर्बौं खरबौं व्यक्तिलाई उहाँले न्याय गर्नुहुनेछ। अनि यो न्यायबाट बच्न चाहनुहुन्छ, नरकमा नजाओस् भन्न चाहनुहुन्छ भने ख्रीष्टलाई के गर्नुहोस् त, यही समय तपाईँले विश्वास गर्नुहोस्। ख्रीष्टलाई यही समय तपाईँले तपाईँ मेरो मुक्तिदाता भनेर स्वीकार्नुहोस्, होइन भने तपाईँ एकदम न्यायमा पर्नुहुनेछ भनेर हामी देख्न सक्छौँ। 18 पदमा पढौँ। यसैले जसरी एउटा मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसको निम्ति धर्मी ठहराएर जीवन ल्याउँछ। एकजनाको कारणले गर्दा के भयो? सबै दण्डको योग्य भयो। अब अर्को कारणले के हुन्छ? सबैजना दण्डबाट वञ्चित हुनेछ। त्यो के हो? ख्रीष्टलाई विश्वास गर्नेहरूले नरकमा जागिने छैन। ख्रीष्टमा भरोसा गर्ने, ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्ने व्यक्तिहरूले अब कहाँ जानु परेन, उनीहरूले अब दर्दनाक पीडा सहनु पर्ने छैन। त्यो नरकको खाडलमा, त्यो नरकको कुण्डमा जानु पर्ने छैन भनेर हामी देख्न सक्छौँ। अब 18 पदमा हेर्नुहुन्छ, यहाँ 18 पदले के भन्छ भन्दा आदमको पापको परिणामले सबैलाई दोषी बनाएको छ। ख्रीष्टको धार्मिक कार्यको परिणाम यो हो कि सबैजना धर्मी बन्न सक्यो, होइन, बन्न सकोस्। परमेश्वरले उहाँलाई आफ्नो जीवनमा आमन्त्रित गर्ने सबैलाई धार्मिकता प्रदान गर्नुहुनेछ। मतलब जसले चाहिँ प्रभु तपाईँले मेरो जीवनमा आउनु भएको होस्, म तपाईँलाई चिन्न चाहन्छु येशू, आज मैले थाहा पाएँ तपाईँ मेरो लागि मारिनु भएको रहेछ, आज मैले थाहा पाएँ तपाईँ मेरो क्रुसको लागि होइन भनौँ मेरो मृत्युको खातिर तपाईँ क्रुसमा जानु भएको रहेछ, अब म नरक जान चाहदिनँ, म मरेर कहीँ पनि त्यस्तो भनौँ न त्यो एकदम डरलाग्दो न्यायमा म छिर्न चाहदिनँ भनेर भन्नुहुन्छ भने ख्रीष्टलाई स्वीकार्नुहोस्। अनि ख्रीष्टले तपाईँ के छ, अब तिमी धर्मी हो भन्नुहुन्छ है। 18 पदमा त्यही हामी देख्न सक्छौँ। बुझ्नुभयो नि, ख्रीष्टलाई पाएको व्यक्ति के छ, धर्मी हुनेछ। अब यहाँ जतिजना पनि सुन्नु भएको छ, जतिजना पनि लाइभमा हेर्नु होला, विश्वास लागेको छैन होला, तर यो कुरा तपाईँलाई विश्वास लागेन भने र तपाईँ क्रिस्टलाई चिन्नु भने न्यायको निम्ति थाहा पाउनुहुनेछ। त्यो सेतो सर्ट लगाएको, कालो चस्मा लगाएको त्यो बेला खोकिरहेको थियो, त्यतिखेर मैले चिनिनँ भनेर होइन नछप्पिएको होस्। परमेश्वरले मलाई पनि तपाईँहरूको होइन अनुहार नदेखाउनु भएको होस् भनेर अहिले प्रार्थना गर्छु। तपाईँको अनुहार नरकमा देख्न नपरोस्, तपाईँको अनुहार कहाँ देख्न पाओस् त? स्वर्गमा देख्न पाओस्, एकदम होइन हर्षोल्लास चेहरा, एकदम उमङ्ग आनन्दित चेहरा देख्न पाओस्। किनकि यो वचनले तपाईँलाई नै भनिरहेको छ, जसले विश्वास गर्नुभएको छ त्यसलाई भनिरहेको छ परमेश्वरले है। तपाईँले हेर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई के भन्नुहुन्छ, अहिले समय उनीहरूले मलाई चिन, मलाई स्वीकार गर र आफ्नो मुक्तिलाई के निश्चित होइन निश्चित बनाऊ भनेर त्यहाँ बताएको कुरा हेर्न सक्छौँ है। हामी छिटो गरी हेर्छौँ 19 पदमा यसो भन्दा हेर्नुहोस् त, किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइन्छ। मतलब आदमको पापले सबै पापी छन्, अब मैले पाप गरेको छु, मैले अधर्म गरेको छु भनेर म मर्नु मिल्छ? मिल्दैन। प्रभुलाई नचिनेका व्यक्तिहरू छन् भने मर्छन्, जान्छन् नरकमा। तर प्रभुलाई चिन्न कोसिस गर्ने व्यक्तिहरूलाई हामीले मर्न दिनुहुन्न प्रियहरू, हामीले नरकमा हाल्नुहुन्न। परमेश्वरले हामीलाई के भन्नुभएको छ? काम दिनुभएको छ। के हो? सारा संसारमा गएर सुसमाचार प्रचार गर भनेर भनेको छ। हरेक जातिले सुसमाचार सुन्नु पर्नेछ, त्यसपछि मात्र ख्रीष्टको के हुन्छ? राज्य खडा हुनेछ, होइन, आगमन हुनेछ भनेर देख्न छ। हरेक जातिले, हरेक वर्गले, हरेक लिङ्गले भनेर प्रकाशको पुस्तकमा हामी देख्न सक्छौँ। स्वर्गदूतले आफै गएर सुसमाचार सुनेको हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने अनि यो काम भनेको तपाईँलाई मेरो हो। तपाईँहरूमा सुत्ने, तपाईँहरूमा खाने, तपाईँहरूमा होइन विभिन्न कुरामा रम्ने काम गर्छौँ भने न्याय परमेश्वरले हामीलाई गर्नुहुनेछ। ओइ किन मैले गरेर नसुनेको हो भनेर परमेश्वरले हामीलाई लात कि लात हाल्ने के हुन्छ? परमेश्वरले हामीलाई होइन डन्डाले हाल्ने के हुन्छ? त्यही अब हामीले अल्छी हुनु भएन, हामी सुत्ने होइन, भुक्ने होइन, हामीले काम गर्ने व्यक्ति हुनु पर्यो है। त्यही कारण 2026 सालको लागि प्रार्थना गरौँ, हामी धेरै योजना बनाउँ। प्रभुका होइन मरिरहेका मानिसहरूलाई, प्रभुमा आउन खोज्ने व्यक्तिहरूलाई हामीले के भन्छ सुसमाचार सुनाउनै पर्छ। कतिपटक हामीले सुनाएनौँ भने पनि ती व्यक्तिहरू के हुन्छन्, हामीले पछि गएर न्यायमा हाल्नेछन्। यी व्यक्तिले मलाई सुनाएन, मलाई सुन्न मन लागेको थियो, मलाई बुझ्न मन लागेको थियो, सुनाएन भनेर विरोध गर्छन् भने छोडिदिनुहोस्, प्रार्थना गरौँ, परमेश्वरले काम गर्नुहुन्छ। तर विरोध नगर्ने व्यक्तिहरूलाई हामीले सुनाउनै पर्छ, हामीले भन्नुपर्छ। इजिकेललाई भने चाहिँ चाहे तिनीहरूले सुनोस् वा नसुनोस्, तेरो काम चाहिँ के हो? सुनाउने काम हो, तेरो काम चाहिँ प्रचार गर्ने काम हो। बुझ्नुभयो नि? हाम्रो काम चाहिँ के हो? प्रचार गर्ने हो। हाम्रो काम चाहिँ भन्ने हो, चाहे सुनोस् वा नसुनोस् भन्ने हो। किन भन्दा परमेश्वरले भन भनेछ, मैले भन्नुपर्छ। यो चाहिँ मेरो के हो? जागिर खाए जस्तै हो, मैले पेसा अँगाले जस्तै हो, मैले कसैको के हो नुनको सोझो गरे जस्तै हो। म के कोमा ऋणी छु? ख्रीष्टमा। त्यो कारणले गर्दा, मेरो मृत्यु कारणले गर्दा, मेरो मृत्युलाई उहाँले के गर्नुभयो? क्रुसमा गएर चुक्ता गर्नुभयो। अब मैले के गर्नु? ब्याज तिर्नुपर्छ, मैले ऋण अब मुक्त हुनुपर्छ। किन मैले के गर्नुपर्छ? म अब नयाँ गरी जन्मिनुपर्छ। अनि मैले मेरो काम के छ? अब सुसमाचार सुनेर म ऋण दिन चाहन्छु, सुसमाचार सुनेर म मेरो ब्याज परमेश्वर दिन चाहन्छु। अनि म के गर्न चाहन्छु? अब म कसरी फाइदा कमाउँछु त? म स्वर्गमा गएर मुकुट पाएर म फाइदा कमाउनेछु, म स्वर्गमा गएर इनाम जितेर म फाइदा कमाउनेछु। बुझ्नु नि, व्यापार गर्ने तरिका है, बिजनेस गर्ने तरिका। हेर्नुहोस्, बाइबलले कति राम्रो दिएको छ मुक्ति कमाउनलाई, होइन त? भनौँ एक हिसाबले उपहार जित्नलाई, इनाम कमाउनलाई, होइन, मुकुट पाउनलाई तपाईँले के छ, मान्छेलाई तपाईँले प्रभुमा दौडाउनै पर्छ भनेर हामी देख्न सक्छौँ है। तपाईँले यहाँ हेर्नुहुन्छ, त्यो 19 पदले भन्छ, धेरै मानिसहरू पापी भए किनभने आदमले परमेश्वरको आज्ञा पालन गरेनन्। धेरै मानिसहरू परमेश्वरसँग मित्र बने किनभने ख्रीष्टले उहाँको आज्ञा पालन गर्नुभयो। त्यो ख्रीष्टले आज हाम्रो के हुनुहुन्छ? नजिकको मित्र हुनुहुन्छ, उहाँको असल मित्र हुनुहुन्छ। अब अन्तिम खण्ड हेर्नेछौँ, परमेश्वरको अनुग्रह 20 र 21 पदमा यसरी भन्दछ, व्यवस्था आएर अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन बढी मात्रामा बढ्यो। यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसै गरी येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर अनन्त जीवनसम्म राज्य गरोस्। अब भनेको मतलब याद गर्ने कुरा के छ? मैले गल्ती गरेँ, मैले अधर्म गरेँ अनि मैले नराम्रो काम गरेको छु भने मैले के गर्नुपर्छ? क्षमा माग्नुपर्छ। यो विश्वासीले थाहा हुन्छ, अविश्वासीले थाहा हुँदैन। अविश्वासी त कसको पन्जामा हुन्छ? शैतानको पन्जामा, लुसिफरको पन्जामा, दुष्टात्माको पन्जामा, भूत प्रेत वायु रङ्गिनी होइन भनौँ न, यस्ताहरूको पन्जामा हुन्छ। त्यसले हामीले के गर्नुपर्छ? ती व्यक्तिहरूलाई प्रार्थना गरिराख्नुपर्छ। प्रभु, ती व्यक्तिलाई त्यस्तो आएको खण्डमा तपाईँले जोगाउनुहोस् भनेर हामी प्रार्थना गर्नुपर्छ। त्यो व्यक्तिलाई भन्नुपर्छ, तपाईँले मर्नु पर्यो, तपाईँ सुसाइड गर्नु परेन, तपाईँले एकछिन ख्रीष्टलाई चाखिहेर्नुहोस्, तपाईँले एकछिन ख्रीष्टलाई जीवन दिइहेर्नुहोस्, उहाँले तपाईँलाई बचाउनुहुनेछ, उहाँले तपाईँको उद्धारकर्ता हुनुभएको छ। र तपाईँकै खातिर तपाईँ आत्महत्या गर्नु नपरोस् भनेर, तपाईँ यो अवस्थामा मर्न नपरोस् भनेर ख्रीष्ट 2026 साल अगाडि होइन, अब भनौँ 26 साल अगाडि होइन, 2025 साल अगाडि उहाँ कहाँ जानुभएको थियो? क्रुसमा जानुभएको थियो तपाईँलाई बचाउनुको लागि। तपाईँले चाहिँ अब के गर्नु? विश्वास गर्नुहोस्। तपाईँको रोएर कराएर छटपटेर तपाईँ फट्याक फट्याक गरेर हुँदैन। तपाईँले आफ्नो घाँटीमा पास पनि आउनु मिल्दैन। तपाईँले गर्नुपर्ने काम चाहिँ के हो? तुरुन्त पश्चाताप गर्नुहोस्, यसले आफ्नो जीवन दिनुहोस् र नपत्ता हेर्नुहोस्, तपाईँको भविष्य उज्जवल छ भनेर हामीले भन्नुपर्ने हुन्छ है। अनि यसरी हामीले भन्छौँ भने के हुन्छ? त्यसले परमेश्वरको अनुग्रह प्रकट भएको हुन्छ। परमेश्वरको अनुग्रह चाहिँ के हुन्छ? त्यसले फैलिनेछ। परमेश्वरको अनुग्रह चाहिँ के हुन्छ? मानिसले निगाह पाउनेछ, शान्ति पाउनेछ, उनीहरूले सत्यमा पनि खडा हुनेछ भनेर हामी देख्न सक्छौँ है। तपाईँले 20 र 21 पदमा हेर्नुहुन्छ भने यहाँ के भन्छ भने 20 पदले, जब मानिसहरूले परमेश्वरको व्यवस्था प्राप्त गरे तिनीहरूले परमेश्वरको स्तरहरू बारे जान्दथे, तर थोरै मानिसहरूले मात्र परमेश्वरको स्तर अनुसार आफ्नो जीवन बिताउने प्रयास गरे। मानिसहरूलाई थाहा थियो कि परमेश्वर उनीहरूबाट के चाहनुहुन्छ, तर धेरैजसो मानिसले आफ्नो पापी जीवनलाई निरन्तर दिन रुचाउँथ्यो। मतलब उनीहरूलाई थाहा थियो पाप गर्नुहुन्न भनेर, तर पनि उनीहरूले के गर्न चाहन्थे? पाप गर्न चाहन्थे। भनेको मतलब पाप गर्ने हाम्रो के होइन त, हाम्रो बानी हुनुपर्छ। त्यो हैसियत बानी व्यवहारलाई येशूको नाउँमा पहिला कुचेर हामी के गर्नुपर्छ? अब म चाहिँ अनुग्रहको के हुन चाहन्छु? पुजारी हुन चाहन्छु। पावल जस्तै पिले खान पनि तयार, मुके खान पनि तयार, गोरे खान पनि तयार, तर म के गर्नेछु? म नमर्नुभन्दा अगाडि म ख्रीष्टमा धेरैभन्दा धेरै आत्मा ल्याएर जितेर म के गर्नेछु? स्वर्गमा मेरो नाउँ चाहिँ म के गर्नेछु? स्थापित गर्नेछु र सबैको सामु म मेरो मुकुट के गर्नेछु? सुरक्षित राख्नेछु। मेरो इनाम, मेरो पुरस्कार परमेश्वरबाट पाउने सबै कुरा म के गर्नेछु? सुरक्षित राख्नेछु भनेर त्यो गन्तव्य, त्यो दौडमा, बुझ्नुभयो नि, त्यो जोसमा, त्यो उमङ्गमा भनौँ न हामीले के छ हिँड्न पर्ने कुरा हामी यहाँ सिक्न सक्छौँ है। यो हाम्रो लागि चुनौती हो। मैले मात्रै अनुग्रह पाएर हुँदैन, सबैले अनुग्रह पाउनुपर्छ। हिजोको दिनमा मैले चुरोट त्यागेँ, आज त्यसले चुरोट त्याग्नुपर्छ। हिजोको दिनमा मैले के गरेँ? व्यभिचार त्यागेँ, आज त्यसले व्यभिचार त्याग्नुपर्छ। हिजोको दिनमा मैले खतम काम छोडेँ, आज त्यसले खतम काम छोड्नुपर्छ भन्ने त्यो लक्ष्यसहित बोकेर हामी के गर्छ? खडा हुनुपर्छ। त्यो नै के अनुग्रहको शिक्षा हो, त्यो नै परमेश्वरको अनुग्रह हो होइन। अनुग्रह भनेको के छ? नरकमा जाओस् भनेको। हामीले नरक जाने योग्यको व्यक्ति हो नि, हामीले परमेश्वर के हो? स्वर्ग लानुभयो है। त्यही कारण हामी त्यो कुरा गर्न पर्दा हामी देख्न सक्छौँ। त्यही भएर हाम्रो काम के छ? प्रचार, प्रचार, प्रचार है। त्यसलाई हामीले जसरी हुन्छ प्रचार गर्नु। मलाई बोल्न आउँदैन भनेर हुँदैन, बोल्ने तरिका जान्नु पर्यो, सिक्नु पर्यो। तपाईँ बोल्न आउँदैन के छ भने गिटार बजाइदिनुहोस् न, त्यो भएको बेला मजाले भजन गाइदिनुहोस् न, अनि त्यही मौकामा दुई चार शब्द ठोकिदिनुहोस् त होइन। परमेश्वरको इच्छा भयो मान्छे मण्डली आउनेछ। बोल्न आउँदैन भनेर हामीले बहाना नगर्नु। तपाईँलाई बोल्न आउने होइन माध्यम धेरै छ। परमेश्वरले तपाईँलाई मादल बजाउनु दिए होला, गिटार बजाउनु दिए होला, के के दिए होला, त्योबाट बजाएर के गर्छ मान्छेले बोलाउनुहोस्। तपाईँलाई मान्छेलाई भन्नुहोस् कि सुसमाचार त्यही हो। मलाई लाज लाग्छ भनेर भन्दैन, तपाईँलाई केमा लाज लाग्छ त्यसको पनि सल्युसन खोज्नु, समस्याको समाधान खोज्नु। अब तपाईँ के छ, बरु लाज लाग्छ भने लेखेर दिने, यसले तपाईँलाई प्रेम गर्नुहुन्छ, सुसमाचार त यो भनेर लेखेर दिनुहोस्। बुझ्नुभयो नि? अब हामीले त्यसै गरी मान्छेलाई प्रयोग गर्नुपर्ने भएको छ है। डराउने मान्छेलाई मलाई डर लाग्छ भन्छ, मलाई कविले लेखेर दिने सुसमाचार यो भनेर, लाज लाग्छ भने त्यो गर्ने। मलाई त बोल्नै आउँदैन भने गिटार छ नि, गिटारको तार कुनै बेला हान्नुहोस् न दुई चारचोटि, अनि त्यो मान्छेको बिचमा गएर सुसमाचार हो नि, त्यो गिटारले गीत गाइदिनुहोस्, त्यो सुसमाचार आफै हुन्छ, मान्छेले आफै बुझ्छ होइन। हामीले गर्नुपर्ने कुरा त्यही हो है। तपाईँले हेर्नुहुन्छ भने अनि यहाँ भन्छ, हेर्नुहोस् यहाँ के भन्छ भन्दा, यहाँ जब मानिसहरूले परमेश्वरको व्यवस्था प्राप्त गरे तिनीहरूले परमेश्वरको स्तरहरू बारे जान्दथे होइन, नियमहरू बारे जान्दथे होइन, के गर्नुहुन्छ के गर्नुहुन्न भनेर जान्दथे। तर थोरै मानिसहरूले मात्र परमेश्वरको स्तर अनुसार आफ्नो जीवन बिताउन प्रयास गरेको कोही कोही मान्छेले के गर्दा आज्ञाकारी हुन थाले, प्रभुको डर भएको जीवन थाले, परमेश्वरले भनेको बाटोलाई अप्नाउन थाले। तर धेरैभन्दा धेरै के पापमै लालित भए, पापमै चुके भनेर हामी देख्न सक्छौँ। मानिसहरूलाई थाहा थियो कि परमेश्वरले उनीहरूबाट के चाहनुहुन्छ, के चाहनुहुन्छ? सुसमाचार, मुक्तिको कुरा, पाप क्षमाको बारेमा बताइदिए। मण्डलीमा मानिस लिएर आऊ, बाइबल अध्ययनमा मानिस लिएर आऊ, प्रार्थना उपवासमा मानिसलाई खडा गरौँ, तिम्रो वरिपरिका मानिसहरूलाई के ख्रीष्टमा ल्याऊ भन्ने कुरा परमेश्वरलाई थाहा थियो, मानिसलाई कुरा थाहा थियो। अनि त्यो कुरा बारेमा भन्दैछ। तर धेरै जसो मानिसहरूले आफ्नो पापी जीवनलाई निम्ता दिन रुचाउँथे। अरू पनि के हो, सुँगुरकै हुँदा गयो भने हामी पनि के गर्न चाहन्छौँ, सुँगुरकै हुँदा जान चाहने त्यस्ता खालको व्यक्ति हो। र होसियार, प्रभु मलाई जान चाहँदिनँ, मलाई चाहिँ बचाउनुहोस्, मलाई चाहिँ जोगाउनुहोस्, म जान चाहदिनँ भनेर प्रार्थना हुनु पर्यो। यहाँ भन्छ त्यसैले मानिसहरूको पाप बढ्यो, तर परमेश्वरको अनुग्रह मानिसको पाप भन्दा ठुलो छ। त्यसो पाप भन्यो भने के छ? परमेश्वरको अनुग्रह ठुलो छ। मानिसलाई पापको शक्तिबाट बचाउन परमेश्वरले अद्भुत योजना बनाउनु भएको छ, बनाउनु भएको थियो। त्यही कारणले गर्दा आज तपाईँ र मलाई चुन्नु भएको कारण थियो। हिजोको दिनमा तपाईँ र म मरेको भए कसले सुसमाचार प्रचार गर्थ्यो? तपाईँको हिजोको दिनमा तपाईँ र म नरकमा गयो भए आज यहाँ कसले यसरी घुक्ने होइन सुक्ने गरी कराउँथ्यो? यो के हो? सबै परमेश्वरको अनुग्रह हो। थाहा छैन हामीलाई परमेश्वरले कुन तरिकाले प्रयोग गर्न चाहनुहुन्छ, तर हामी चाहिँ के तयारी हुनु पर्यो। हामीलाई जुन जुन अवस्थामा परमेश्वरले ल्याउनु भएको त्यो अवस्थामा हामी तयारी हुन्छौँ भने परमेश्वरले हाम्रो जीवनबाट सुसमाचार मानिसलाई प्रकाश पार्नेछ। अनि मानिसहरू आफै बाध्य भएर के छ त मण्डलीको ढोका खसखसाउनेछ, आउनेछ एक दिन। तर प्रार्थना र उपवासमा आफ्नो जीवन बिताउँ, आज्ञाकारितामा जीवन समर्पण गरौँ, परमेश्वरको डर र भयमा हिँड्ने काम गरौँ, परमेश्वरले आफ्नो काम गर्नुहुनेछ। तर अल्छी भएर हात गोडा खियाएर होइन, खियाउनु भएन अल्छी भएर त्यो काम नगरिकन त्यो काम गर्छौँ भने परमेश्वरले कहिले पनि काम चाहिँ गर्नुहुन्न है। विश्वास गरेर परमेश्वरले के गर्नुहुन्छ उहाँले दिनुपर्ने हुन्छ। विश्वास गरेर माग्नु भने परमेश्वर दिनुहुन्न है। यो कुरा याद गर्नुहोस्। अनि अन्तिम 21 पदमा भन्छ यहाँ, यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसै गरी येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर अनन्त जीवनसम्म राज्य गरोस् भन्छ। 21 पदमा भन्न खोजेको के छ? परमेश्वरले येशूलाई क्रुसमा मर्न पठाउनु भयो 2:16मा, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर के होस् त त्यसले अनन्त जीवन पाओस्। कलस्सीले पनि के भन्छ? कोही पनि नष्ट नहोस्, कोही पनि यसबाट वञ्चित नहोस् भनेर येशू के हुनुभयो? यो संसारमा आउनुभयो मुक्ति दिनको लागि भनेर कलस्सीको पुस्तकले झन् जोड दिएको कुरा हामी देख्न सक्छौँ। त्यही कारण गर्दा परमेश्वरले यो उहाँको महान अनुग्रहको कारणले गर्नुभयो। अर्को शब्दमा उहाँको दया, त्यो कार्य मानिसहरूलाई धर्मी बनाउन पर्याप्त थियो, उहाँमाथि विश्वास गर्ने सबैलाई मुक्ति दिन यो पर्याप्त थियो है। त्यही कारणले गर्दा अब उसो कोही पनि मर्नु पर्ने छैन, अब उसो कोहीले पनि बलिदान चढाउनु पर्ने छैन, अब उसो कोही पनि गएर रुन कराउनु पर्ने छैन। अब उसो गर्नुपर्ने काम के छ? प्रचार, प्रचार, प्रचार। प्रभुको वचनको प्रचार, प्रभुको मुक्तिको प्रचार, प्रभुको सुसन्देशको प्रचार होइन। यसमा जीवन छ, यसमा स्वर्ग छ, यसमा तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँ नरकमा जान पाउनु पर्ने छैन, तपाईँ नरक जान पाउनु हुने छैन। तपाईँको लागि स्वर्गको ढोका के हुन्छ? खुल्ला हुनेछ। तपाईँ दर्दनाक मृत्यु सहनु पर्ने छैन। तपाईँ त्यो नरकमा होइन, त्यहाँनिर भनौँ जहाँ किरा मर्दैन भन्छ, जहाँ आगो र गन्धक के हुनेछ त्यहाँ मुस्लो होइन, त्यसले अलिकति आगोले पोल्यो भने त कस्तो हुन्छ भन्दाखेरि त्यहाँ गएर हामी के हुन्छ, हाम्रो शरीरले आठा भनेर पर्ने छैन भनेर हामी थाहा गर्न सक्छौँ है। यस्तो कुरालाई बच्न मन छ, यस्तो कुरा जोगिन मन छ भने आजकै दिनदेखिबाट, अहिलेकै दिनबाट वचन सुन्दै गर्दै गर्दा तपाईँको जतिजना लाइफमा हुनुहुन्छ, पछि तपाईँ युट्युबमा पनि सुन्नुहुनेछ होइन, विभिन्न ठाउँमा सुन्नुहुनेछ, तपाईँले प्रभुलाई पाउनु भएको छैन, येशूलाई पाउनु भएको छैन भने तपाईँको लागि ठुलो मौका हो। प्रभुलाई चिन्नुहोस्, येशूलाई स्वीकार्नुहोस्। तपाईँ काठमाडौँ नजिक हुनुहुन्छ भने भन्नुहोस्, म येशूलाई चिन्न चाहन्छु, येशूलाई बुझ्न चाहन्छु भनेर भन्नुहोस्, अनि हामीसँग तपाईँको सम्पर्कमा आउनुहोस्। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको छ। आउँछ अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचन हामीले शेष गर्नेछौँ। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि भनेको भन्छौँ, तपाईँको नाउँलाई महिमा, आदर र प्रशंसा चढाउन चाहन्छौँ। प्रभु, तपाईँको अनुग्रह कति महान छ भन्ने कुरा थाहा पायौँ। तपाईँको अनुग्रह झन् प्रशस्त छ भन्ने कुरा थाहा पायौँ। पाप भन्दा पनि तपाईँको अनुग्रह ठुलो छ, मृत्यु र सजाय भन्दा तपाईँको अनुग्रह ठुलो छ। र यो अनुग्रहमा जिउन तपाईँले हामीलाई सहायता गर्नुभएको छ, यो अनुग्रहमा हिँड्न तपाईँले हामीलाई सहायता गर्नुभएको छ। तपाईँको अनुग्रहको शिक्षा दिने व्यक्ति हामीलाई बनाउनु भएको छ, तपाईँको अनुग्रहको शिक्षामा प्रकाशित हुने हामीलाई बनाउनु भएको छ। र हामीले जसले अनुग्रह पाएका छौँ उनीहरूलाई पनि अनुग्रह बाँड्नलाई तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ, जसले वचन सुन्नुभएको छ, जतिको आत्मा बाँचेका छन्, जति तपाईँ चिनेका छन्, उहाँहरू प्रत्येकले तपाईँ येशूको नाउँमा घुँडा टेक्न सकोस् भनेर प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ 2026 सालमा पनि तपाईँमा यो मण्डलमा धेरैभन्दा धेरै व्यक्तिहरू नयाँ आत्माहरू आएको होस् भनेर प्रार्थना गर्छौँ। धेरैभन्दा धेरै व्यक्तिले तपाईँ चिन्न सकेको होस् भनेर तपाईँ प्रार्थना गर्छौँ। धेरैभन्दा धेरै व्यक्तिहरूले तपाईँ ख्रीष्टमा घुँडा टेक्न सकेको होस् भनेर प्रार्थना गर्छौँ। हिजोको दिनमा प्रभु जतिजना क्रिसमसका सुसन्देश सुने, जतिजनाले तपाईँको वचन सुने, ती व्यक्तिको हृदयमा तपाईँले काम गर्नुभएको होस् र उहाँलाई प्रभु कुनै कुनै समय मण्डलीको यो भवनभित्र, मण्डलीको यो कोठाभित्र तपाईँको उपस्थितिमा रमेको देख्न सकौँ भन्ने तपाईँलाई प्रार्थना गर्न चाहन्छु प्रभु। अनि सारा संसारमा जहाँ जहाँ यो तपाईँको वचन छरिएको छ, जहाँ जहाँ सुसन्देश क्रिसमसको समयमा छरेको छ, ती सबै ठाउँमा तपाईँ परमेश्वरको राज्य आएको होस्, तपाईँको महिमा र प्रशंसा देखिएको होस् र मण्डलीको आत्माले तपाईँ परमेश्वरमा निगाह पाएको होस्, तपाईँलाई चिन्न सकेको होस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यको भन्छौँ। सबै विनय आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा।